आज चाहिँ यहाँ हामी त्यो प्रश्न उत्तरमा हामी छलफल गर्छौँ। र मूलत आज चाहिँ हामी के गर्छौँ भने अब कुनै पनि टपिकमा डिटेलमा आज हामी छलफल गर्दैनौँ, त्यही प्रश्न उत्तरमा मात्रै छलफल गर्छौँ। र यहाँहरूलाई मुख्यतः कन्टेन्ट यहाँहरूमा भइ नै हाल्छ र अलिकति उत्तर लेख्दाखेरि टिचरलाई कसरी प्रभावित गर्ने, टिचरलाई कसरी आकर्षित गराउने र आफ्नो उत्तर कसरी प्रभावकारी बनाउने, हजुर यहाँहरूको उत्तरले टिचरसँग कसरी संवाद गराउने, हैन। यहाँले लोकसेवा आयोगको कापीमा आफ्नो उत्तर लेख्नुहुन्छ, त्यो उत्तरले कापी चेक गर्ने टिचरसँग, कापी चेक गर्ने शिक्षकले तपाईँको उत्तरसँग संवाद गर्नु जरुरी छ। त्यो संवाद पनि प्रष्ट, क्लियरली तपाईँको उत्तरले चाहिँ त्यसरी बोल्नुपर्ने हुन्छ। सर र सरले पढ्दाखेरि तपाईँले यति प्रष्टसँग त्यहाँ उत्तरहरूलाई दिन सक्नुपर्ने हुन्छ। र प्रश्नले के सोधेको छ त्यो प्रश्नभन्दा बाहिर नगइकन सोधेका कुरा ट्वाक्क लेख्नको लागि चाहिँ यहाँहरूले चाहिँ एन्सर कसरी लेख्ने भन्ने एन्सरको फर्मेटिङ मिलाउनेदेखिबाट लिएर एन्सरको भाषा शैली मिलाउनेदेखिबाट लिएर सरल भाषामा, होइन, सरल भाषामा आवश्यक पर्ने शब्दहरूलाई संरचना मिलाएर यहाँहरूले फर्म्याटमा उत्तर लेख्नुभयो भने तपाईँहरूको अन्य साथीहरूको भन्दा उत्तर अब्बल हुन्छ, राम्रो हुन्छ। अनि त्यति भइसकेपछि तपाईँहरू मेरिटमा अलि अगाडि आउन सक्नुहुन्छ। अब यति भन्दै यो 5 नम्बरको एउटा प्रश्न म खण्ड क मा प्रवेश गरिहालेँ, समय हाम्रो गइसकेको छ। यो प्रश्न अब यहाँ 5 नम्बर र 10 नम्बरको दुई खाले प्रश्नहरू हुन्छन्। अब विशेष गरी खरिदार र सुब्बामा त्यो 5 नम्बर र 10 नम्बरको दुई खाले प्रश्न हुन्छन्। 5 नम्बरमा नि कहिलेकाहीँ दुईटा पार्टमा प्रश्नहरू आइरहेको हुन्छन्। यो पहिलो प्रश्न त्यस्तै छ, सार्वजनिक बडापत्रको परिचय दिँदै यसका उद्देश्यहरू छोटकरीमा उल्लेख गर्नुहोस् भनेको छ। अत्यन्त यो आज हामी कन्टेन्टमा, प्रश्नको कन्टेन्टमा पनि हामी केही छलफल गर्छौँ र त्योभन्दा बढी चाहिँ एन्सरको फर्मेटिङमा अलिकति बढी म फोकस हुन्छु है। त्यसमा तपाईँहरू पनि त्यही अनुसारले अघि बढ्नुहोला। हाम्रो यहाँ तपाईँहरूलाई केही जिज्ञासा भएको खण्डमा यहाँहरूले म्यासेज छोड्न सक्नुहुन्छ, मैले यहाँ म्यासेज पनि हेर्दै गर्छु। र यो प्रश्न छ, 1 नम्बरको प्रश्न छ, बडापत्रको परिचय दिने र यसको उद्देश्यहरू छोटकरीमा उल्लेख गर्ने भनेको छ, हैन। अब अहिले तपाईँहरू हरेक कार्यालयमा जाँदाखेरि चाहिँ नागरिक बडापत्रहरू, हैन, नागरिक बडापत्रहरू त्यहाँ पब्लिक चार्टरहरू चाहिँ तपाईँले देख्न सक्नुहुन्छ। यो नागरिक बडापत्र भनेको के हो भने जुनसुकै तपाईँको सार्वजनिक कार्यालयले प्रदान गर्ने सेवाहरू, हैन, कहाँ दिने, कसरी दिने, कहिले दिने, त्यो सेवा प्रदान गर्दाखेरि चाहिँ लाग्ने शुल्क के हो, कसो हो भन्ने कुरा विस्तृत डिटेलमा सेवाग्राहीलाई सुसूचित गराउने एउटा चाहिँ उपाय चाहिँ नागरिक बडापत्र हो, हैन। त्यो बडापत्र अब अहिले अनलाइनको माध्यममा वेबसाइटमा तपाईँले हेर्नु हो भने वेबसाइटतिर पनि बडापत्रहरू राख्ने चलन आएको छ, हैन। अब यसको चाहिँ अलिकति परिचय यसले मागेको छ, त्यसपछि यसको उद्देश्य के हो भनेर राखेको छ, हैन। यसको परिचयबाटै उद्देश्य जान्छ। अब यहाँहरूलाई मैले चाहिँ सुरुमा अलिकति टाइटल दिनु होला। टाइटल दिँदाखेरि चाहिँ यो टाइटल चाहिँ तपाईँहरूले अन्डरलाइन गर्ने हो। अब यो कहिलेकाहीँ चाहिँ यो अलिकति एउटा चाहिँ यो कोटेसन लेखेर एन्सर लेख्ने चलनहरू पनि यो राम्रो मानिन्छ, हैन। तर यो कोटेसन लेखेर एन्सर लेख्ने तरिका राम्रो हुनुको साथसाथै यो अलिक बढी खतरनाक पनि हुन्छ। खतरनाक के मानेमा हुन्छ भने तपाईँको माथि दुईटा पार्टमा क्वेसन छ, हैन, दुईटा पार्टमा क्वेसन छ, त्यो दुईटै पार्टलाई नभए तापनि त्यो पहिलो पार्टलाई, अब यहाँ सार्वजनिक बडापत्र भन्ने यसको क्वेसन आयो, त्यो सार्वजनिक बडापत्रलाई अलिकति परिचय दिने खालको र त्यसमा जोडिएका अर्को क्वेसनको उद्देश्य दुइटैलाई अलिक कभर गर्ने खालको तपाईँको कोटेसन तपाईँले चुज गर्न सक्नुहुन्छ भने यो भेरी बेटर हो, हैन, यो धेरै राम्रो हुन्छ, प्रभावकारी हुन्छ। यदि तपाईँलाई त्यसो गर्नलाई कन्फ्युज भयो, अलमल अलमल भयो भने यो चाहिँ तपाईँले यो कोटेसन चाहिँ तपाईँले नराख्नु होला, टाइटल चाहिँ दिनु होला, हैन। टाइटल दुईटा पार्टमा छ, दुईटा पार्टमा एउटा नागरिक सार्वजनिक बडापत्र भनेको छ, यसलाई तपाईँले टाइटल दिनु होला। अनि त्यसको अलिकति विषय प्रवेश गर्दाखेरि तपाईँले दुई लाइन, हैन, दुई लाइन या तीन लाइन लेख्नु होला, अथवा तपाईँले सुरुवातीमा चाहिँ यसरी प्याराग्राफमा तपाईँले स्टार्टिङ गर्ने हो। त्यसपछि बडापत्रको परिचयमा अब यो 2 मार्क्सको लागि मात्रै हो, अलि 5 मार्क्समै यही क्वेसन पनि आइदिन सक्छ कहिलेकाहीँ, हैन। सार्वजनिक बडापत्र भन्नाले के बुझिन्छ भनेर 5 मार्क्समै पनि आउन सक्छ, हैन। 5 मार्क्समा आयो भने त्यसका विभिन्न आयामहरू, त्यसका विशेषताहरू, हैन, त्यसको उद्देश्यहरू पनि त्यसभित्रै लेखिदिने। अब होइन, यसरी यसले त प्रष्ट रूपमा चाहिँ परिचय र उद्देश्य दुईटा पार्टमा यसले क्वेसन सोधेको छ। परिचय 2 मार्क्सको लागि मात्रै छ, तपाईँले मोटामोटी चाहिँ सुरुमा यसरी टाइटल दिनुहोला। टाइटल दिइसकेपछि दुई लाइनमा तपाईँले यसरी विषय उठान गर्नुहोला र बुलेटमा हानिदिनु होला। 2 मार्क्सको लागि तपाईँले चारवटा बुलेट दिनु हो भने काफी हुन्छ। अब यहाँ चाहिँ माथि नै यो अलिकति यो विषय प्रवेश खण्डमै अलिकति 2 लाइन 3 लाइन चाहिँ गएको कारणले गर्दाखेरि चाहिँ 3टा बुलेटले त्यो पनि काफी हुन्छ है। अनि त्यस पछाडि अर्को दोस्रो पार्टमा तपाईँको सार्वजनिक सेवा बडापत्रको उद्देश्य भनेर तपाईँले चाहिँ डाइरेक्ट बुलेटमा दिएर अन्तिममा तपाईँले अत भनेर अथवा तसर्थ भनेर अथवा होइन तपाईँले अलिकति एक लाइनमा चाहिँ यो चाहिँ के निष्कर्ष दिनु पर्ला होइन। अब सुरुमा टाइटल दिने, टाइटल दिइसकेपछि अलिकति परिचयात्मक विषय प्रवेश गर्ने, अहिले त्यसमा डिफिनेसन टाइपका कुराहरू लेखिदिने, जे सोद्धाखेरि पनि अलिकति डिफाइन खालको होइन, परिचय दिने खालको, भनेको के हो भन्ने खालको होइन। जस्तै यहाँ सार्वजनिक बडापत्र सोधेको छ, यहाँ हेर्नुहोस् त, लोकतन्त्रका लाभहरूको अत्युत्तम वितरणमा सघाउ पुर्याउने तथा सुशासन प्रवर्धन गर्ने सशक्त साधनलाई हामी के भनिन्छ, सार्वजनिक बडापत्र भनेर भनिन्छ। यहाँ चाहिँ सार्वजनिक बडापत्रको चाहिँ एकदम यहाँ चाहिँ यो एकदम शब्दहरू एकदम भारी लाग्न सक्छ तपाईँहरूलाई। लोकतन्त्रका लाभहरू हेर्नुहोस् त, लोकतन्त्रका लाभहरू भनेको के हो होइन, लोकतन्त्रको फाइदाहरू भनेको हो। अत्युत्तम भनेको एकदम उत्कृष्ट धेरै होइन वितरण गरेर त्यसलाई सघाउ पुर्याउने र सुशासन प्रवर्धन गर्ने एउटा साधन हो। साधन भने एउटा टुल्स हो होइन। अब जुन हाम्रो चाहिँ सार्वजनिक प्रशासनमा होइन अथवा चाहिँ तपाईँको गभर्मेन्टले जनतालाई सेवा प्रवाह गर्ने क्रममा विभिन्न त्यहाँ चाहिँ सार्वजनिक निकायहरूबाट सेवा प्रवाह हुने, त्यो निकायमा चाहिँ होइन जनतालाई सुशासन र जनतालाई सेवा वितरण गर्नको लागि चाहिँ एउटा मार्गदर्शन होइन अथवा एउटा चाहिँ वे आउट, एउटा चाहिँ जानकारी, एउटा चाहिँ सूचना दिने चाहिँ यसलाई चाहिँ हामी चाहिँ के भन्छौँ, सार्वजनिक बडापत्र भन्छौँ। तपाईँहरू कार्यालयमा प्रवेश गर्ने बित्तिकै त्यहाँ वालतिर पहिला पहिला लेखेको हुन्थ्यो होइन, विभिन्न यो कोठामा यो, यो कोठामा यो, यो यस कार्यालयबाट प्राप्त हुने सेवाहरू यो, यो कार्यालयमा यो, यो सेवाहरू यति समयभित्र यो यहाँ प्राप्त हुन्छ, यति घन्टाभित्र यो सेवा प्राप्त हुन्छ भनेर तपाईँको अब अहिले त फ्लेक्स प्रिन्टमा टाइप त्यो प्रिन्टेड गरेर चाहिँ तपाईँको झुन्ड्याउने गरेको पाइन्छ होइन। त्यति नभइकन अब अहिले वेबसाइटहरूतिर पनि हुन्छ। हो, त्यस्तोलाई चाहिँ हामी सार्वजनिक बडापत्र भन्छौँ। अलिकति कन्टेन्टलाई पनि मैले फोकस गरिरहेको छु, फर्मेटिङलाई पनि फोकस गरिरहेको छु है साथी। त्यसैले अलिकति यो सुरुका प्रश्नहरूमा अलिक ढिला हुनसक्छ, पछि त हामी गुटुङ गुटुङ दौडिहाल्छौँ है। अब हेर्नुहोस् त, सरकारद्वारा आम नागरिकलाई प्रदान गरिने सेवाबारे विस्तृत जानकारी एवं सूचित गराउने सेवाको सूचना पत्र। कति राम्रो शब्दहरू छ हेर्नुहोस् यहाँ, सेवाको सूचना पत्र होइन, सेवा यो सेवा यो ठाउँबाट यसरी यति समयभित्र यति शुल्कमा प्राप्त हुन्छ है भनेर हरेक कार्यालयमा फ्लेक्स प्रिन्टमा अहिले टाँसिदिएको हुन्छ, झुनाइदिएको हुन्छ। अब पहिला पहिला चाहिँ वालमा लेख्ने चलन हुन्थ्यो, गाह्रोमा लेख्ने चलन हुन्थ्यो। कार्यालयभित्र छिर्ने बित्तिकै तपाईँलाई अन्यल नहोस् भन्नको लागि हो क्या, त्यो सेवाग्राहीलाई सजिलो होस् भन्नको लागि नागरिकलाई प्रदान गरिने सेवाको बारेमा डिटेल जानकारी उपलब्ध गराउने सूचना पत्र नै बडापत्र हो। यो सरकारी कार्यालय, अब अहिले सरकारी कार्यालयले मात्रै होइन, प्राइभेट सेक्टरले पनि त्यो राखेको हुन्छ। तपाईँहरू ब्याङ्कमा जाने बित्तिकै यता काउन्टर, यता क्यास, यता क्यास, यता यो, यता यो, यता हाकिमको होइन, अनि यहाँ ब्याज दर यस्तो, यहाँ फिक्समा यस्तो, यो सापट्टि यस्तो, लोन यस्तो, त्यो हरेक कुराहरू त्यहाँ तपाईँहरूले चाहिँ फ्लेक्स प्रिन्टमा अथवा केही प्रिन्टेड गरेर टाँसेको अथवा वालमा लेखेको त्यो सबै पाउन सक्नुहुन्छ। अब अहिले सरकारी कार्यालयहरूले पनि यो सरकारी कार्यालय अहिले हाम्रो चाहिँ सरकारी कार्यालयको लागि मात्र सार्वजनिक बडापत्र भनेर हामीले सार्वजनिक बडापत्र भन्छौँ, तर त्यो बडापत्र चार्टर चाहिँ प्राइभेट सेक्टरले पनि फलो गरेको पाइन्छ है साथी। सरकारी कार्यालय र निकायहरूले सेवा प्रवाहको सम्बन्धमा गरेको घोषणापत्र अथवा डिक्लेरेसन अर कमिटमेन्ट पेपर हो। त्यो डिक्लेरेसन भनेको के हो भने यो कार्यालयबाट हामीले यो सेवा प्रदान गर्छौँ, यो कुराहरू हामी तपाईँहरूलाई यति समयभित्र यति शुल्क लिएर यो अवस्थामा हामी तपाईँहरूलाई चाहिँ दिन्छौँ भनेर चाहिँ एक प्रकारको कमिटमेन्ट गर्छ कार्यालयले। कोसँग? नागरिकसँग, जनतासँग, सेवाग्राहीसँग होइन। यतिले अलिकति विषय प्रवेश दुई लाइनमा यहाँ गरिएको छ। त्यस पश्चात त्यो सुरुमै तपाईँले चाहिँ तपाईँको लागि आउने सबैभन्दा उत्कृष्ट जवाफ चाहिँ सुरुमै लेख्नुहोस्। त्यसले अलिकति हेलो इफेक्ट पनि पर्छ। हेलो इफेक्टमा तपाईँको चाहिँ टिचर्सले चाहिँ तपाईँसँग खुसी हुनुभयो भने तलतिर तपाईँको अलिकति कमजोर एन्सर भयो भने पनि अलिकति अङ्क तान्नको लागि तपाईँलाई के हुन्छ, सहज हुन्छ है। अब यसले सार्वजनिक सेवा कसले कहाँ कहिले कसरी के दिने भन्ने विषयको विस्तृत खाका एवं मार्गचित्र, detail and road map of public service होइन। सार्वजनिक सेवा, अब सार्वजनिक सेवा भनेपछि तपाईँ हरेक कार्यालयमा जाँदाखेरि तपाईँले प्राप्त गर्ने सेवा कति बेला प्राप्त गर्ने, कहाँ प्राप्त गर्ने, कहिले कसरी के भन्ने विषयमा डिटेल रूपमा चाहिँ त्यसको रोडम्याप प्राप्त हुन्छ हो, त्यसलाई नै सार्वजनिक बडापत्र भनिन्छ। अलिक परिचय दिइरहेको छु है मैले। त्यसपछि लोकतन्त्रका लाभहरूको उत्कृष्ट सर्वोत्कृष्ट वितरण गर्ने साधन मानिन्छ यसलाई। यो चाहिँ एउटा टुल्स हो, एउटा औजारको रूपमा यसलाई चाहिँ मानिन्छ। सार्वजनिक सेवा प्रवाहलाई होइन सुशासन हासिल गर्ने महत्त्वपूर्ण औजारको रूपमा लिइन्छ। सरकारले अहिले क्षतिपूर्ति सहितको नागरिक बडापत्रको समेत अभ्यास गरिरहेको छ। यो भनेको हाम्रो कानुनमै छ। अहिले कस्तो कानुन छ भने, ल मानौ तपाईँ एकछिनको लागि मानौ तपाईँ सदरमुकाममा नागरिकता बनाउन आउनु अथवा सदरमुकाममा तपाईँ मालपोत कार्यालयमा जग्गा पास गर्न जानु, तपाईँको कारणले ढिलो भएकै छैन हो, कार्यालयको कारणले, कर्मचारी नभएको कारणले, कर्मचारीले ढिला सुस्ती गरिदिएको कारणले, कर्मचारीको कमजोरीका कारणले केही गरी तपाईँलाई एक दिनमा सकिने काम 2 दिन लाग्यो, 3 दिन लाग्यो भनेदेखि त्यो अवस्थामा तपाईँ त सदरमुकाममा बस्नु पर्यो नि, तपाईँको घर त माथि लेकमा छ अथवा हिमालमा छ, पहाडमा छ, माथि छ होइन, तपाईँ सदरमुकाममा बस्नु पर्यो। सो अवस्थामा तपाईँलाई क्षति हुने भयो हो। त्यस्तो अवस्थामा तपाईँको यदि कमजोरी छैन, तपाईँका कागजातहरू डकुमेन्टहरू कमजोरी छैन, तपाईँले प्राप्त गर्नुपर्ने सेवाहरू होइन 2 घन्टामा प्राप्त गर्ने सेवा हो कि एक दिनमा प्राप्त गर्ने सेवा हो कि त्यो लाग्ने भन्दा बढी समय लाग्ने र तपाईँको कारणले नभई कार्यालयको कारणले, कर्मचारीको कारणले तपाईँलाई त्यहाँ चाहिँ अप्ठ्यारो स्थिति भयो भने सो अवस्थामा तपाईँले चाहिँ आधार कारण खुलाएर निवेदन दिन सक्नुहुन्छ। निवेदन दिइसकेपछि मलाई क्षतिपूर्ति चाहियो, मलाई यसरी चाहिँ यो चाहिँ सार्वजनिक बडापत्रमा लेखेको काम सेवाहरू चाहिँ समयमा उपलब्ध भएन, मलाई यो क्षति भयो भनेर तपाईँले माग्न पाउनुहुन्छ र तपाईँलाई उचित क्षतिपूर्ति दिलाइदिने व्यवस्था कानुनमा त्यो छ, कानुनमा छ, तर प्र्याक्टिसमा त्यति आइसकेको अवस्था छैन है। अब यो हाम्रो कन्सेप्ट चाहिँ आइसकेको छ है। ल यति कुरा लेखिसकेपछि तपाईँको मलाई लाग्छ परिचय खण्ड खुल्छ। अब उद्देश्य भनेर अब तपाईँले डाइरेक्ट अब सार्वजनिक सेवा बडापत्रको उद्देश्यहरू भनेर यसरी तपाईँले टाइटल दिने, टाइटल दिएपछि अब बुलेटमा हान्न हुन्छ। अब यसलाई परिचय आवश्यक छैन किनकि परिचय माथि आइसक्यो, एउटै खण्ड एउटै यो चाहिँ विषयसँग सम्बन्धित आयो, दुइटैमा सार्वजनिक बडापत्र आयो नि त होइन। अब यो चाहिँ के हो, सुसूचित गराउने। यसको मेन उद्देश्य भनेको सुसूचित गराउने, कसलाई, आम नागरिकलाई अथवा पब्लिकलाई, जनतालाई, सेवाग्राहीलाई के गर्ने, सूचना दिने। के का विषयमा, सेवाका विषयमा। सेवा कसरी प्राप्त गर्ने, सेवा प्राप्त गर्ने विधि के हो, सेवा प्राप्त गर्न लाग्ने समय कति हो, शुल्क कति हो होइन, सरकारी दस्तुर कति हो, यी यावत कुराहरू तपाईँलाई सुसूचित गराउने एउटा चाहिँ डिटेल सूचना पत्र होइन, सूचना पत्रलाई चाहिँ हामी बडापत्र भनिन्छ। यसको उद्देश्य भनेको सुसूचित गराउने। अब अर्को चाहिँ सेवालाई सुधार र प्रभावकारी रूपमा चाहिँ अभिवृद्धि गराउने। अर्को सेवामा आधुनिकता, वैज्ञानिकता, नवीनता सुनिश्चितता कायम गर्ने। यो नयाँ कन्सेप्ट हो, धेरै पुरानो कन्सेप्ट होइन होइन, 1990 दशकको कन्सेप्ट हो। यो आएको कन्सेप्ट भने 25-30 वर्षभन्दा बढी भएको अवस्था छैन, 30-35 वर्षभन्दा यो कन्सेप्ट आएको छैन होइन। अब यो चाहिँ एकदम चाहिँ आधुनिक र वैज्ञानिक एकदम नवीन नयाँ कन्सेप्ट हो होइन। यसले के गर्छ भने जनतालाई होइन, लोकतन्त्र भनेको त होइन पिपुल्स फर्स्ट होइन, जनतालाई केन्द्रमा राखेर राज्य संयन्त्रले सेवा दिनुपर्छ भन्ने लोकतन्त्रको मान्यता हो नि त। हो, त्यो लोकतन्त्रको मान्यतालाई यो आधुनिक रूपमा वैज्ञानिक रूपमा कसरी हुन्छ जनतालाई सहज बनाउने उपायको लागि चाहिँ सार्वजनिक बडापत्रलाई चाहिँ प्रयोगमा ल्याइन्छ है। यसले छिटो छरितो मितव्ययी एवं जनमुखी सेवा प्रदान गर्नलाई यसले सहयोग गर्छ। सेवामा पारदर्शिता, जवाफदेहिता प्रवर्धन गर्छ। सेवालाई प्रभावकारी बनाइदिए जनता र सरकार बीचको सुमधुर सम्बन्ध कायम गर्छ। हेर्नुहोस् त, तपाईँ कुनै कार्यालयमा जानुभयो, सिडिओ कार्यालयमा जानुभयो, वडा कार्यालयमा जानुभयो, नगरपालिकामा जानुभयो, तपाईँ कहाँ कहाँ जानुहुन्छ होइन? तपाईँ जुन कार्यालयमा गइसकेपछि त्यो कार्यालयको बारेमा तपाईँलाई पहिल्यै डिटेल जानकारी भयो, यसो छिर्ने बित्तिकै वालमा हेर्ने बित्तिकै पढेर तपाईँले थाहा पाउनु भयो भने तपाईँ सरकारसँग कति खुसी हुनुहुन्छ, त्यो कार्यालयसँग तपाईँको कति खुसी हुनुहुन्छ। त्यो कार्यालय भने त फेरि सरकारी कार्यालय हो। हो, सरकार र जनता बिचको सम्बन्धलाई सुमधुर बनाउनको निमित्त पनि यो बडापत्रले ठुलो रोल गर्छ। अब यसलाई मानिलिउँ तपाईँ लोकसेवा आयोगको वेबसाइट त भिजिट गर्नु भएको छ होइन, त्यहाँ लोकसेवा आयोगबाट हाम्रा सेवाहरू यहाँ यसरी यसरी प्राप्त गर्ने, अनलाइन फर्म यसरी भर्ने भन्ने कुराहरू त्यहीँ राखिदिया हुन्छ, त्यसलाई पनि हामी बडापत्र भन्छौँ। त्यसले गर्दाखेरि तपाईँलाई त्यो लोकसेवा आयोग भन्ने कार्यालयले के कस्ता सुविधाहरू कसरी कहाँ कहिले के गरी कति दस्तुरमा सेवा प्रदान गर्छ भने तपाईँलाई थाहा हुन्छ नि त, अनि तपाईँ खुसी हुनुहुन्छ, आहा कस्तो राम्रो सिस्टम है। हो, यसले जनता र सरकार बिचको सुमधुर सम्बन्ध कायम गर्छ, लोकतन्त्रको लाभहरूलाई चाहिँ व्यवस्थित रूपमा, आधुनिक रूपमा, वैज्ञानिक रूपमा, नवीन रूपमा चाहिँ जनता सामु पुर्याउनलाई यसले सहयोग गर्छ। सुशासन प्राप्ति र प्रवर्धनमा यसले के गर्छ, सहयोग गर्छ भनेर तपाईँले यति लेखिसकेपछि 3 मार्क्सको लागि हो, कम्तीमा 6वटा पोइन्ट होइन, कम्तीमा 6वटा पोइन्ट लेख्नु पर्यो।
बढीमा 8वटासम्म लेख्नु होला। तपाईँले टाइमलाई पनि ध्यान दिनुपर्छ। 5 मार्क्सको लागि मलाई लाग्छ 9 मिनट होला, 10 मार्क्सको लागि 18 मिनट होला। तपाईँले 8 मिनटमा यो लेखिसक्नुपर्छ। 8 मिनटभन्दा ढिला गर्नुभयो भने तपाईँको अर्को क्वेसनलाई अन्याय हुन्छ, अर्को क्वेसन भ्याउनुहुन्न र तपाईँ परीक्षामा ब्याकवर्ड हुनुहुन्छ। त्यो कारणले तपाईँले 8 मिनटमा हरेक प्रश्नहरू लेख्न सक्ने कोसिस गर्ने। अनि 10वटा क्वेसनमा तपाईँले चाहिँ होइन 10वटा 15वटा क्वेसनमा तपाईँको 10-15 मिनट समय बच्न सक्छ, अथवा कुनै कुनै क्वेसनलाई 1-2 मिनट तपाईँले बढी समय दिन पनि सक्नुहुन्छ। अब अन्तिममा तपाईँले निष्कर्ष लेख्दाखेरि चाहिँ निष्कर्ष भनेर टाइटल दिइराख्न आवश्यक छैन 5 मार्क्सको लागि। 10 मार्क्सको लागि चाहिँ दिनुहोस्, केही छैन होइन। र 5 मार्क्सको लागि चाहिँ अत, अन्त्यमा, त्यसैले होइन, तसर्थ भनेर तपाईँले निष्कर्ष टुङ्ग्याउन सक्नुहुन्छ। निष्कर्ष यो तपाईँले जति राम्रो लेख्नुभयो उत्तिको तपाईँको त्यो टिचरलाई तपाईँले इफेक्ट राम्रो पार्नुहुन्छ र एन्सर नम्बर अलिकति बढी प्राप्त गर्नुहुन्छ है। यो निष्कर्ष लेख्ने तरिका र सुरुको विषय प्रवेश लेख्ने तरिका चाहिँ तपाईँले आफैले आफैलाई डेभलप गर्ने हो। मेरो चोरेर अथवा टिचरहरूको हेरेर बुकको कपी गरेर त्यो डेभलप हुँदैन। तपाईँमा मौलिकता, भाषा शैली, तपाईँको चाहिँ आफ्नो चाहिँ स्टाइलहरू चाहिँ आफैले डेभलप गर्ने हो। त्यसलाई चाहिँ गहन अध्ययन र त्यो पटक पटक प्रयास गरिसकेपछि त्यो चाहिँ डेभलप हुँदै जान्छ। त्यो गर्नुभयो भने तपाईँको यो निष्कर्ष खण्ड पनि राम्रो हुन्छ र त्यसले असर राम्रो पार्छ होइन, इफेक्ट राम्रो दिन्छ र तपाईँको अलिकति अर्कोको भन्दा 0.1, 0.2, 0.3, 0.5 सम्म नम्बर बढी आउँछ र तपाईँ मेरिटमा अगाडि आउन सक्नुहुन्छ है। यथार्थमा ल मैले यसरी लेखेँ, मैले चाहिँ अब अलिकति छिटो छिटो लेखा हो, अझै सोचेर लेख्दा राम्रो लेख्न सकिन्छ। सेवा प्रवाहमा सुधार, प्रभावकारिता अभिवृद्धि र सुशासन प्रबन्धन नै सार्वजनिक सेवा बडापत्रको उद्देश्य रहेको छ। यो उद्देश्यलाई मात्रै फोकस गरेर यसको निष्कर्ष लेखियो। सकेसम्म दुईटै पार्टलाई टच गर्ने हिसाबले तपाईँले निष्कर्ष लेख्न सक्नुभयो भने धेरै राम्रो हुन्छ है। ल यसरी 5 मार्क्सको लागि अब यहाँ टाइप गर्दाखेरि यति छ, तपाईँले लेख्दाखेरि यो चाहिँ राम्रैको एक पेज चाहिँ नाग्छ, एक पेज र अलिकति हुनसक्छ, त्यति लेख्दा तपाईँहरूको उत्तर पुरा हुन्छ है साथीहरू। ल अब अलिकति तपाईँहरूको म मेसेज पनि हेर्छु है, एउटा क्वेसनको अलिकति हामीले छलफल गरियो। ल यहाँ रेगुलर क्लासको लागि कल फर भनेर यहाँ चैतन्यको सरले मेसेज गर्नुभएको छ, तपाईँहरूले सम्पर्क गर्न सक्नुहुन्छ यो मेसेजमा। आइक्यूको फिडब्याक हुन्छ सर भन्नुभएको छ, हुन्छ, बिहान हुन्छ नि त आइक्यूको होइन। ब्याङ्क छोडेर आज कता, सर नमस्ते, ब्याङ्क छोडेर आजबाट खरिदार पढ्न लागेको सकिएला नि है भन्नुभएको छ। ए किन नसक्नु भने तपाईँ ब्याङ्कमा पढ्नु भएको छ भने तपाईँलाई म्याथ खण्ड त एकदम सजिलो हुन्छ, अन्य कुराहरू पनि मिलिहाल्छ। अब नासु फर्स्ट पेपरको रिजल्ट कहिले आउँछ सर भन्नुभएको छ, अब छिट्टै आउँछ, 1-2 दिनभित्र आइहाल्छ। सार्वजनिक बडापत्रलाई सार्वजनिक सेवाको बजारीकरण लेख्दा कसो? बजारीकरण अलिकति यो पब्लिक सेक्टरको शब्द भयो होइन, तपाईँले अलिकति बजारीकरण भन्ने शब्दलाई अलिकति त्यति प्रयोग नगर्नुहोस् भन्छु है म, तर कता कता अहिले प्रयोग हुन थालिसकेको छ है। सर नमस्ते, ब्याङ्क छोडेर ल भइहाल्यो है, सक्नुहुन्छ है। एडिबिएल होइन, एग्रिकल्चर ब्याङ्कको साथीले कुरा गर्नुभएको छ, 7 मिनटमा यति धेरै लेख्न सकिन्छ त सर? 8 मिनटमा हो। हो, यति धेरै लेख्न सकिँदैन नि, मैले अहिले तपाईँलाई डिस्कस गर्दा चाहिँ यहाँ धेरै भएको देखिएछ होइन, किनभने मैले तपाईँहरूलाई धेरै दिएँ भने अलिअलि चुइयो भने पनि अलिअलि कमजोरी भयो भने तपाईँले योभन्दा अलिकति यसको चाहिँ 75 लेख्नुभयो भने नि त तपाईँको एन्सर राम्रो हुन्छ नि त। अहिले मैले यहाँ नोटमा त तपाईँहरूलाई पर्फेक्टै दिएको हुन्छु नि त होइन, तर तपाईँको आफूले लेख्दाखेरि एक दुईवटा पोइन्टहरू त छुटिहाल्छ, हराइहाल्छ होइन। अनि त्यो भएको कारणले यति धेरै तपाईँले लेख्ने अभ्यास गर्नुहोस् न, मागेको जति त लेख्नै पर्छ। हेर्नुहोस् है, 3 मार्क्सको लागि 6वटा पोइन्ट त लेख्नै पर्यो, 5 मार्क्सको लागि 8वटादेखि 10वटा 12वटा पोइन्टसम्म लेख्नै पर्यो। अब त्यो क्वेसनले कसरी माग्छ भन्ने कुराहरू है। ल अब म 2 नम्बरमा प्रवेश गरेँ। अब यो चाहिँ एउटै प्रश्न छ है, अलि भेराइटी भेराइटी हामी छलफल गर्छौँ है साथीहरू। यहाँ तपाईँहरू 150 जना साथीहरू हुनुहुन्छ, यहाँहरूलाई चाहिँ यो अब आज चाहिँ विशुद्ध रूपमा आज कसरी प्रश्न डिल गर्ने भन्ने विषयमा चाहिँ हामी छलफल गर्छौँ। अब हेर्नुहोस् त, यो सुशासन व्यवस्थापन सञ्चालन ऐन 2064 ल्याइनुको उद्देश्य प्रकाश पार्नुहोस् भनेर भनेको छ होइन। हेर्नुहोस् त, यसले के भन्यो भन्नु होला भने यो ऐन किन ल्याएको, 2064 सालमा विधायिकाले यो कानुन किन बनायो? सुशासन ऐन, नामै सुशासन ऐन छ नि त। 62-63 सालको जब आन्दोलन पश्चात नेपालमा चाहिँ त राजतन्त्रको अन्त्य भयो र त्यसपछि लोकतन्त्र आयो, लोकतन्त्र पनि गणतन्त्रात्मक लोकतन्त्र आयो होइन। त्यो आइसके पश्चात जनतालाई नै अब तपाईँको चाहिँ केन्द्रमा राखेर अब सुशासन कायम गर्नुपर्छ भनेर सरकारले एजेन्डा लियो, संसदले एजेन्डा लियो र ऐन ल्यायो। ऐनको नाम हो सुशासन व्यवस्थापन सञ्चालन ऐन 2064। यो ल्याइनुको उद्देश्य प्रकाश पार्नुहोस् भनेर हाम्रो यो टाइटलमै छ।
यो हाम्रो सिलेबसमा यो ऐनकै बारेमा हामीले पढ्नुपर्छ र त्यो ऐनहरू पढ्दाखेरि तपाईँहरूले जहिले पनि सुरुमा त्यसको प्रस्तावना भन्ने हुन्छ। जसरी संविधानमा प्रस्तावना छ नि, त्यो प्रस्तावनामै त्यो ऐन किन ल्याएको भन्ने कुरा प्रष्ट लेखेको छ। यसले सोधेको प्रस्तावना हो। त्यो प्रस्तावना अत्यन्तै लामो छ। त्यो प्रस्तावनालाई चाहिँ मैले यसरी चाहिँ तपाईँको चाहिँ बुलेटमा कन्भर्ट गरिदिएको छु है। तपाईँहरूले पनि बुलेटमा कन्भर्ट गरिदिन सक्नुहुन्छ। यहाँ 5वटा बुलेट छ र अलिकति माथि तपाईँको सुरुमा विषय प्रवेश छ। अब यो 5 मार्क्सको छ। यो लाइनको उद्देश्य भनेको छ नि, यसमा चाहिँ हुबहु जिस्ट हुनुपर्छ। तपाईँले गफ लेखेको कारणले हुँदैन होइन, किनभने त्यसको ऐन कानुनका कुराहरू लेख्दाखेरि चाहिँ जहिले पनि तपाईँले के लेख्नुपर्छ भने सकेसम्म हुबहु नै होस्। हुबहु भन्नाले भाषा शैली तर अनि पनि त चेन्ज हुन सक्छ, तर मेन कन्टेन्ट चाहिँ तपाईँको दायाँ बायाँ मौलिक हुनु भएन है। कस्ता प्रश्नहरूमा, ऐन कानुनका प्रश्नहरूमा होइन, जे हुनुपर्ने त्यही नै होइन, अब्जेक्टिभ जस्तो के होइन, सब्जेक्टिभ भए तापनि अब्जेक्टिभ जस्तो हो। यसो प्रस्तावनामा के लेखेको छ भने शासकीय विकृतिको अन्त्य गरी, हेर्नुहोस् है, यही शब्दै पर्नुपर्छ तपाईँको एन्सरमा। यदि यो तपाईँको शब्द परेन भने तपाईँको जसले पार्छ उसको मेरिटमा अगाडि आउँछ। शासकीय विकृतिको अन्त्य गरी नैतिक जनमुखी शासनको सन्दर्भमा विकसित भएको भ्रष्टाचार मुक्त जनमुखी र जनसहभागितामूलक शासकीय अवधारणालाई राज्य संयन्त्रमा नै कार्यान्वयन गर्न वाञ्छनीय भएकोले, यो वाञ्छनीय भनेको चाहिँ आवश्यक परेको भने हो, यो कानुनको भाषा हो होइन। तपाईँहरूले वाञ्छनीय वाञ्छनीय भने के हो नौलो नमान्नु होला। वाञ्छनीय भनेको यो आवश्यक परेकाले भने हो होइन। के के को रहेछ हेर्नु त, शासकीय विकृतिको अन्त्य गर्न, यसैलाई तपाईँले एउटा पोइन्ट बनाएर बुलेटमा लेख्न सक्नुहुन्छ हो। स्वच्छ नैतिक र जनमुखी शासनलाई विकसित गर्न, के के गर्न रे, शासन कस्तो हुनुपर्छ रे होइन, राज्यले सञ्चालन गर्ने शासन स्वच्छ हुनुपर्छ, नैतिक हुनुपर्छ, जनमुखी हुनुपर्छ। तिनवटा कुरा, तिनवटा शब्दहरू तपाईँको पर्नै पर्छ परीक्षामा। त्यति मात्र भएर पुगेन, भ्रष्टाचार मुक्त जनमुखी र जनसहभागितामूलक शासकीय अवधारणालाई राज्य संयन्त्रमा नै कार्यान्वयन गर्न। राज्यका हरेक संयन्त्र, अब राज्य भनेपछि त फराकिलो हुन्छ, सरकार मात्र राज्य होइन होइन, सरकार तिनै तहका सरकारहरू होइन। अब तपाईँको चाहिँ राज्य भन्ने बित्तिकै विभिन्न कानुनद्वारा स्थापित निकायहरू हुन्छन्, त्यसमा चाहिँ कस्तो हुनु पर्यो, भ्रष्टाचार मुक्त हुनु पर्यो, जनमुखी हुनु पर्यो। जनमुखी भनेको चाहिँ जनतालाई केन्द्रमा राखेर जनतालाई सहज बनाउने खालको हुनु पर्यो। जनसहभागितामूलक त्यो भनेको चाहिँ पार्टिसिपेटरी, जनतालाई नै त्यो सेवामा प्रवाहमा चाहिँ के गराउने, इन्गेज गराउने, त्यस्तो शासकीय कन्सेप्ट ल्याउनको निमित्त यो ऐन ल्याएको रहेछ त्यो एउटा होइन। 63 सालको संविधानले राज्यका दायित्वको रूपमा संवैधानिक महत्त्व सहित अघि बढाएको हुनाले नेपालमा सुशासन ऐन 2064बाट औपचारिक र कानुनी रूपमा अवलम्बन गरेको हो। यो 63मा हाम्रो अन्तरिम संविधान आयो, राजतन्त्र अन्त्य पश्चात सङ्घीय सङ्घीयता त्यो बेला थिएन, मतलब लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था आयो। आइसकेपछि यसमा राज्यको दायित्वमा के लेखाएको थियो भने सुशासन कायम गर्ने होइन भन्ने कुराहरू थियो। सुशासन कायम गर्ने भन्ने बित्तिकै अब तपाईँको चाहिँ सुशासन ऐनै ल्याएर त्यो सुशासन कायम गर्नलाई के गरियो, त्यो ल्याइएको रहेछ। त्यसको ब्याकग्राउन्ड अलिकति तपाईँले बुझ्नुभयो भने, यो लेखिदिनु भने अलिकति कन्सेप्ट क्लियर रहेछ यसलाई भन्ने हुन्छ। त्यो संविधान आयो, संविधानले चाहिँ त्यसको राज्यका दायित्वकै रूपमा चाहिँ त्यो सुशासन ल्याउने भन्ने विषय थियो। अनि त्यो ल्याइसकेपछि अब तपाईँको चाहिँ 64मा चाहिँ कानुन बनायो विधायिकाले हो। अब त्यही प्रस्तावनामा भएका कुराहरूलाई अलिकति यहाँ बुलेटमा चाहिँ मैले तपाईँको चाहिँ यहाँ त्यसलाई चाहिँ होइन त्यसलाई बुलेटमा बनाइदिएको छु। बुलेटमा यहाँ 5वटा पोइन्ट बनाएको छु, तपाईँहरूले पनि बनाउन सक्नुहुन्छ, आफैले ब्रेकडाउन गर्न सक्नुहुन्छ। त्यहाँ एउटै सेन्टेन्समा एउटा प्याराग्राफ छ होइन, एउटा अनुच्छेदमा एउटा सेन्टेन्स छ होइन, त्यसलाई ब्रेकडाउन गरेर तपाईँले लेख्न सक्नुहुन्छ। मुलुकको सार्वजनिक प्रशासनलाई जनमुखी जवाफदेही, त्यही माथिकै कुरा है, पारदर्शी, समावेशी र जनसहायतामूलक बनाई त्यसको प्रतिफल सर्वसाधारणलाई उपलब्ध गराउन एक। अर्को कानुनको शासन होइन, रुल अफ ल, भ्रष्टाचार मुक्त र चुस्त प्रशासन, विकेन्द्रीकरण हो, आर्थिक अनुशासन तथा सार्वजनिक कार्य र स्रोतको कुशल व्यवस्थापन जस्ता असल शासनका आधारभूत मान्यतालाई आत्मसात गर्न, त्यसलाई चाहिँ आत्मसात गर्ने भने के, त्यसलाई मनन गर्ने होइन, त्यसलाई चाहिँ आफूले के गर्ने, इन्टरनलाइज गर्ने के, केलाई, रुल अफ ललाई राज्यका हरेक संयन्त्रमा भ्रष्टाचार मुक्त बनाउने, चुस्त प्रशासन बनाउने, विकेन्द्रीकरण हैन। विकेन्द्रीकरण भनेको के? तपाईँको सेवालाई चाहिँ ग्राउन्डमा पुर्याउने, हैन, घर घरमा टोल टोलमा पुर्याउने, हैन। अनि आर्थिक अनुशासन, सार्वजनिक कार्य र स्रोतको कुशल व्यवस्थापन जस्ता असल शासनका आधारभूत मान्यतालाई चाहिँ के गर्ने, आत्मसात गर्नलाई यो ऐन ल्याएको रहेछ। अर्को, सर्वसाधारणले पाउनुपर्ने सेवाहरू छिटो छरितो कम खर्चिलो ढङ्गबाट पाउने अवस्था सिर्जना गर्न। अर्को, सुशासन पाउने नागरिकको अधिकारलाई व्यवहारमा उतारी कार्यान्वयनमा ल्याउन र प्रशासन संयन्त्रलाई सेवा प्रदायक संयन्त्र र सहजकर्ताको रूपमा रूपान्तरण गरी मुलुकमा सुशासनको प्रत्याभूति दिन आवश्यक कानुन आवश्यक परेकोले यो ऐन ल्याइएको हो भनेर प्रस्तावनामा यो वैकल्पिक लेखा छ। तपाईँहरूलाई चाहिँ परीक्षामा सुशासन ऐन 2064 ल्याइनुको उद्देश्य प्रकाश पार्नु पनि आउन सक्छ, त्यसको प्रस्तावनाको बारेमा लेख्नुहोस् भनेर आउन सक्छ, यो ऐन किन ल्याइयो, यो किन आवश्यक पर्यो भनेर पनि क्वेसन सोध्न सक्छ। सबै प्रश्नको उत्तर के हो? यही नै हो। लास्टमा अब फेरि पनि तपाईँहरूलाई मैले के भने निष्कर्ष लेख्दाखेरि अब त्यही माथिका कुराहरूको अलिकति क्रक्स कुराहरू, क्रक्स गुद्दी कुराहरू भन्छ नि, गुदी भनेको चाहिँ मेन नौनी कुराहरू के, तपाईँले दही पार्दा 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 नौनी निस्किन्छ नि, त्यो एकदम चोटिलो कुरा चाहिँ तपाईँले निष्कर्षमा लेख्दाखेरि राम्रो हुन्छ है। अब यहाँ मैले निष्कर्ष लेखेको छु, शासकीय विकृतिको अन्त्य गरी स्वच्छ नैतिक माथिका शब्दहरू दोहोरिएर केही पनि फरक पर्दैन, निष्कर्ष भनेकै त्यही हो, हैन। भ्रष्टाचार मुक्त जनमुखी जनसहभागितामूलक शासकीय अवधारणालाई राज्य संयन्त्रमा नै कार्यान्वयन गर्ने यो ऐन ल्याइएको हो। यसरी लेख्न सक्नुहुन्छ है साथीहरू। तपाईँहरूलाई केही कन्फ्युजन केही आयो भने तपाईँहरूको म तपाईँहरूले मेसेज गर्नु होला है। सीताराम ओझाजीले सर पोइन्ट कति भन्दै विषय कति समेट्ने भन्ने हुन्छ कि होइन भन्नुभएको छ। अब पोइन्ट चाहिँ त्यो क्वेसनले माग गर्छ, अलिअलि अङ्कले पनि माग गर्छ, त्यसको चाहिँ वेटेज होइन, 3 मार्क्स छ कि 5 मार्क्स छ कि 10 मार्क्स छ, त्यसले पनि माग गर्छ। त्योभन्दा प्रमुख कुरो चाहिँ त्यो प्रश्नले आफै कतिवटा पोइन्ट चाहिन्छ भन्ने कुरा प्रश्नमा डिपेन्ड हुन्छ होइन। कुनै कुनै प्रश्नहरूमा धेरै अनगिन्ती पोइन्टहरू हुन्छ होइन, तर हामीले अनगिन्ती लेखेर पनि हामीलाई साथ दिलायो। जस्तै नेपालको संविधानका विशेषताहरू लेख्नु छ भने तपाईँले 25वटा विशेषता लेख्न सक्नुहुन्छ, 10वटा लेख्न सक्नुहुन्छ, 20वटा लेख्न सक्नुहुन्छ होइन। अब त्यस्ता प्रश्नहरूमा चाहिँ पोइन्ट अनगिन्ती हुन्छ, त्यसमा मार्क हेर्ने हो, 5 मार्क्समा छ कि 10 मार्क्समा छ त्यो हेर्ने हो। तर अब यही प्रस्तावनाका पोइन्टहरू लेख्नुहोस् भनेर आयो भने त तपाईँको यो प्रस्तावनामा त अब तपाईँको त्यहाँ प्रस्तावनामा भएको सबै कुरालाई तपाईँले बुँदा बनाउने हो। त्यो बुँदा तपाईँले कतिवटा बनाउन सक्नुहुन्छ, 4वटा बनाउन सक्नुहुन्छ, 6वटा बनाउन सक्नुहुन्छ, 8वटा बनाउन सक्नुहुन्छ, एउटै प्याराग्राफमा छ। त्यो अनुसार चाहिँ कतिपय कुराहरू क्वेसन आफैले कतिवटा पोइन्ट आफैले माग्छ, कतिपय कुराहरू चाहिँ तपाईँको त्यो चाहिँ अलि असीमित धेरै पोइन्टहरू हुने अवस्था आयो भने तपाईँले मार्क हेर्ने होइन, कति अङ्कको क्वेसन हो त्यो हेर्ने, अनि त्यो अनुसार चाहिँ सामान्यतया 5 मार्क्सको लागि तपाईँले 10वटादेखि 12वटा पोइन्टसम्म होइन, कहिलेकाहीँ 8वटै पोइन्ट अलिक खदिला पोइन्टहरू छन्, तपाईँको 2 लाइनका पोइन्टहरू छन् भने तपाईँले 8वटै पोइन्टमा काफी हुन्छ होइन। 10 मार्क्सको लागि छ भने तपाईँले अब छोटा पोइन्ट लेख्नुहुन्छ भने 15-16 पोइन्ट लेख्नुपर्ने आवश्यक हुन्छ। 2 लाइनका पोइन्टहरू छन् भने तपाईँले चाहिँ 10वटै लेखे पनि पुग्न सक्छ। त्यसरी तपाईँहरूले चाहिँ लेख्नु है साथीहरू। ल प्रस्ताव यहाँ सोध्नु भएको छ कमल सिंहजीले, प्रस्तावनामा पनि यही नै हो सर भन्नुभएको छ। हो, प्रस्तावना र त्यो उद्देश्य र किन ल्याइयो भन्ने विषय एउटै लेख्नु। सर एकचोटि सुशासन ऐनको एन्सर देखाउनु, स्क्रिनसट गर्ने भन्नुभएको छ। ल ठिक छ, ल ल स्क्रिनसट गर्नुहोस् है साथी। ल ल अब अर्को प्रश्न छ, भेरी इजी प्रश्न छ, राष्ट्रिय परिचय पत्र भनेको के हो, यसको उपयुक्तताहरू छोटकरीमा लेख्नुहोस् भनेर आयो है। यसमा नि 2 + 3, अब 2 मार्क्सको लागि राष्ट्रिय परिचय पत्रको परिचय भनेर टाइटल यसरी दिनुहोस्, विषय प्रवेश गर्नुहोस्। के हो त राष्ट्रिय परिचय पत्र भनेको त वैयक्तिक र जैविक विवरण समावेश भएको प्रत्येक नागरिकको होइन, वैयक्तिक र जैविक विवरण। जैविक विवरण भने त्यहाँ के हुन्छ, तपाईँको जैविक विवरण भनेको आँखाको लेन्सको कुराहरू हुन्छ त्यहाँ होइन, तपाईँको फिङ्गर प्रिन्ट्सहरू हुन्छ होइन, पहिचानयुक्त राष्ट्रिय पहिचानयुक्त बायोमेट्रिक सुविधा सहितको परिचय पत्रलाई हामी के भन्छौँ भन्नु होला भने तपाईँको चाहिँ राष्ट्रिय परिचय पत्र भनेर भन्छौँ होइन। यो इजी छ, तपाईँले शब्दहरू चाहिँ यो पार्न पर्यो परीक्षामा होइन। वैयक्तिक विवरण हुन्छ त्यसमा, जैविक विवरण हुन्छ, त्यसलाई बायोमेट्रिक सुविधा तपाईँले बनाउनु भएको छ कि छैन होइन, बनाउँदाखेरि त्यहाँ चाहिँ तपाईँले सिग्नेचर आफ्नो दिनुपर्ने हुन्छ, ल्याब चाहिँ दिनुपर्ने हुन्छ, आँखाको रेटिनाको दिनुपर्ने हुन्छ होइन, ती 5वटै अम्लाको तपाईँको चाहिँ फिङ्गर प्रिन्टहरू दिनुपर्ने हुन्छ, ब्लड ग्रुपहरू पनि तपाईँले त्यहाँ चाहिँ समावेश गर्ने कुराहरू पनि रहन्छ होइन। बायोमेट्रिक भनेको त्यो जैविक र व्यक्तिक विवरण सहितको हैन, राष्ट्रिय पहिचानयुक्त हैन तपाईँको चाहिँ उपयोगी प्रमाणपत्र हो हैन, नेसनल आइडी यसलाई त्यो भन्छ। अब यो चाहिँ डिजिटल सोल्युसन हो, डिजिटल रूपमा नै तपाईँको चाहिँ रेकर्डहरू रहन्छ हैन, यो नागरिक एपमा पनि आउँछ यो हैन। नागरिकता जस्तो चाहिँ तपाईँको चाहिँ कार्ड बोक्नु पर्दैन यो हैन, त्यसमा चाहिँ तपाईँको के हुन्छ भने डिजिटल्ली नै तपाईँको कामहरू त्यसमा रेकर्ड भएको हुन्छ। अब 2075 सालमा राष्ट्रिय परिचय पत्र व्यवस्थापनको रणनीति योजना आयो। अब परिचय, अब यो परिचय दिनुहोस् भने नि, परिचय दिनुहोस् भनेपछि भनेको के हो, एक लाइनमा, दुई लाइनमा, बढी गयो तीन लाइनमा। अनि त्यो परिचय भन्ने बित्तिकै अलिकति त्यसका अलिकति अरू पक्षहरू, त्यो अब जस्तै राष्ट्रिय परिचय पत्रको केसमा चाहिँ यो कसरी सुरुवात भयो, किन आवश्यक पर्यो भन्ने कुराहरू पनि परिचयमा जोड्न सकिन्छ है साथीहरू। ल अब तपाईँको राष्ट्रिय परिचय पत्र व्यवस्थापन रणनीति योजना 2075 ले नागरिकता प्राप्त व्यक्तिको विवरण दर्ता र राष्ट्रिय परिचय पत्र विवरण कार्यविधि 2075 दुईटा छ हैन। एउटा तपाईँको परिचय पत्र व्यवस्थापन रणनीतिक योजना छ हैन, स्ट्राटेजिक प्लान भन्छ त्यसलाई। अर्को कार्यविधि छ, परिचय पत्र कसरी बाँड्ने त भन्ने कार्यविधि छ। अर्को राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण ऐन भन्ने छ हैन, 2076 छ हैन। यो तीनटा कानुनी प्रावधानबाट अहिले नेपालमा नागरिकहरूको नेसनल आइडी बनाउने कामहरू धमाधम भइरहेको छ, अभियानको रूपमा भइरहेको छ हैन भनेर यसरी तपाईँले अलिकति परिचय दिन सक्नुहुन्छ। अब यसको उपयोगिता के छ हो? अब नेपाल सरकारले चाहिँ 76 सालको निर्णय अनुसार चाहिँ यो गर्यो भन्ने कुराहरू छ। अब तपाईँले यो सम्झिन सक्नुहुन्छ कि सक्नुहुन्न? सक्नुहुन्न भने तपाईँले यो कुराहरू नलेख्नु होला होइन, तर सक्नुहुन्छ भने लेख्नु होला होइन। अब गृह मन्त्रालय अन्तर्गत चाहिँ राष्ट्रिय परिचय पत्र व्यवस्थापन केन्द्र छ भनेर लेख्न सक्नुहुन्छ नि त परिचयमा होइन। राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागबाट चाहिँ यसको काम चाहिँ अहिले चलिरहेको छ भनेर लेख्न सक्नुहुन्छ। अब यसको युटिलिटी, युजेस, उपयोगिता होइन, यसको प्रयोग, यो सबै जे जसरी सोध्न सक्छ। यसलाई पनि बुलेटमा हानिदिनुहोस्, दोस्रो खण्ड हो, 3 मार्क्समा छ। फर्म्याट मैले अहिले तपाईँहरूलाई बताइसकेको छु, दोस्रो खण्डलाई फेरि परिचय दिइरहनु आवश्यक छैन, विषय प्रवेश गरिराख्नु आवश्यक छैन। अब यसले त भोटर कार्डको काम गर्छ पहिलो सुरुमा। अब व्यक्तिको राष्ट्रिय पहिचान नेसनल आइडीको रूपमा यसले काम गर्छ। अब यो कार्ड भइसकेपछि सबै प्रकारका सेवा प्राप्त गर्न सहिलो हुन्छ होइन। जस्तै तपाईँ भोट हाल्न जान पर्यो, तपाईँको लाइसेन्सको कुरा भयो होइन, तपाईँले अब विभिन्न परिचय पत्रहरू तपाईँले जन्मेदेखि मृत्यु भएसम्म तपाईँका प्रमाणपत्रहरू होइन, अब तपाईँको बालबालिकादेखिबाट तपाईँले चाहिँ वृद्ध भएसम्म तपाईँले के कति प्रकारका आइडी कार्डहरू तपाईँले प्राप्त गर्नु भएको छ नि। अहिले ज्येष्ठ नागरिकको आइडी कार्ड छुट्टै छ, अपाङ्गताको छुट्टै छ होइन, तपाईँको कलेजमा भर्ना गर्नुहुन्छ विद्यार्थीको छुट्टै छ होइन, यावत छ नि त सरकारी निकायबाट लाइसेन्स छ होइन। तपाईँ अब वकिल हुनुभयो, वकिलको लाइसेन्स हुन्छ छुट्टै फेरि होइन। त्यसै गरी तपाईँ डाक्टर हुनुभयो, इन्जिनियर हुनु, त्यसको लाइसेन्स छुट्टै हुन्छ। सरकारी निकायबाट धेरै प्रकारका तपाईँहरूले परिचय पत्रहरू प्राप्त गर्नु भएको छ नि हो। त्यो सबैलाई एकीकृत रूपमा एउटैमा समावेश गर्ने प्रयास चाहिँ यो नेसनल आइडीले गर्न खोजेको छ है साथीहरू। अर्को सामाजिक सुरक्षा कार्डको रूपमा नि यसलाई प्रयोग गर्ने होइन, भारतमा आधार कार्ड भने जस्तै सुरक्षा व्यवस्थापनको लागि सहयोगी अभिलेखका रूपमा होइन। अब सेक्युरिटीको लागि होइन, यो सेना प्रहरीहरूले तपाईँको राष्ट्रिय सेक्युरिटी सिस्टममा पनि यो चाहिँ यसलाई चाहिँ यो प्रयोगमा ल्याउन सक्छ होइन। भोलि अपराध अनुसन्धान गर्दाखेरि व्यक्तिको पहिचान गर्ने विषयमा होइन यो चाहिँ यो कार्ड चाहिँ उपयोगी सिद्ध हुन सक्छ है। त्यसै गरी सार्वजनिक सेवासँग राष्ट्रिय परिचय पत्र प्रणालीलाई आबद्ध गरेपछि सार्वजनिक सेवा प्रदायक निकायहरूले झन्झट रहित छोटो समय कम लगतमा सेवा प्रदान गर्ने सम्भावना छ, सम्भव हुन्छ। यसको युटिलिटी यही हो। लास्टमा अन्त अत भनेर नेपाली नागरिकहरू, सेवा प्रदायक निकायहरू, सुरक्षा निकायहरू र तपाईँको न्यायिक निकायहरू र कानुनले तोकेका अन्य व्यक्ति तथा संस्थाहरूले यसको उपयोग गर्छन्। सबैले प्रयोग गर्छन्, पहिला नागरिकले प्रयोग गर्छन्, अब सेवा प्रदायक निकायहरू, सेवा प्रदायक निकाय भने सेवा दिने कार्यालयहरू होइन, तपाईँको मालपोतले यसको प्रयोग गर्ला, भूमि सुधारले प्रयोग गर्ला, अदालतले प्रयोग गर्ला होइन, तपाईँको यातायातले प्रयोग गर्ला, भोलि ब्याङ्कहरूले प्रयोग गर्ला, सबैले। सुरक्षा र अनुसन्धान होइन, प्रहरीहरूले प्रयोग गर्ला होइन, न्यायिक निकायहरू, अदालतहरूले होइन, कानुनले तोकेका अन्य व्यक्ति र संस्थाहरूले यसको चाहिँ युटिलाइज गर्न सक्छन्, नेसनल आइडी कार्ड प्रयोग गर्न सक्छन् है। त यति भन्दै यो सर्ट क्वेसन हाम्रो चाहिँ 3वटा सर्ट क्वेसन 15 मार्क्सको हामीले छलफल गऱ्यौँ। अब लङ क्वेसनमा अलिकति म तपाईँहरूलाई फर्मेटिङमा कुरा गर्छु। यहाँ 10वटा भन्दा बढी मेसेज आइसकेको छ, तपाईँको मेसेज पनि म हेर्दै गर्छु है साथीहरू। ल ल सरगम ओडजीले सर यो पिडिएफ पठाइदिनुहुन्छ भन्नुभएको छ। तपाईँहरूलाई म चैतन्य पठाइदिन्छु, ग्रुपमा आउँछ है। सर यसको पिडिएफको कुरा गर्नुभएको छ। सर ब्लड ग्रुप थाहा थिएन त मेरोमा त ब्लड ग्रुप पनि ल्याउने कुरा भइरहेको छ, तर अहिले ब्लड ग्रुपको चाहिँ त्यहाँ कुरा छैन है नेसनल आइडी कार्डमा। बायोमेट्रिक भन्ने बित्तिकै त्यहाँ जैविक विवरण भन्ने बित्तिकै ब्लड ग्रुप पनि हुन आवश्यक छ कि, जस्तै आँखाको रेटिनाको कुरा, पाँचवटै अम्लाको तपाईँको फिङ्गर प्रिन्टको कुराहरू त आयो, दुईवटा विषय त आयो, त्यहाँ हार्टबिटको कुराहरू पनि त्यहाँ आउनु जरुरी छ होइन, तपाईँको ब्लड ग्रुपको कुराहरू पनि आउनु जरुरी छ होइन। त्यो बिस्तारै त्यसमा समावेश होला, त्यो आशा गरौँ हामी। इङ्ग्लिस र नेपाली दुइटै माध्यम लेख्न मिल्छ सर भन्नुभएको छ, के हो यो साथीहरू भन्नुहोस् त? मिल्छ है, इङ्ग्लिसमा लेख्न पनि पाउनुहुन्छ, नेपालीमा लेख्न पनि पाउनुहुन्छ है। ल हो यहाँ म्यासेज धेरै नगर्नु भन्नुभएको छ है साथीहरूले। यहाँ एकजना साथीले चाहिँ ल ठिक छ है, मेसेज डाइरेक्ट टु मी भनेर म बनाउँछु है, पठाउनुहोस् है। यहाँ मेसेज तपाईँहरूले गर्दाखेरि पनि के हुन्छ भने मेसेज टुङ टुङ आउँछ नि त होइन, त्यो आइसकेपछि के हुन्छ भने मेसेज आउँदाखेरि अरू साथीहरूलाई डिस्टर्ब हुनसक्छ, त्यही भएर तपाईँहरूले डाइरेक्ट मलाई मेसेज गर्नुहोस् है एभ्री वान होइन। ल अनि म तपाईँहरूको मेसेज हेर्छु है। ल यहाँ हाम्रो एएनएनएजीले कन्सेप्ट बुझौँ भन्नुभएको छ, ल धन्यवाद है। के छ प्रश्न हुँदैछ साथीहरू, ठिक छ होला होइन। अब लङ क्वेसन यसरी आउँछ, यहाँ 5 + 5 यहाँ दुईटा पार्टमा रहेछ भनेर पहिले बुझियो, दुईटा क्वेसन छ यहाँ। अब त्यो क्वेसन हामीले हेर्नुपर्ने हुन्छ। निजामती कर्मचारीलाई हुने विभागीय सजायबारे उल्लेख गर्छ, एउटा प्रश्न विभागीय सजायबारे उल्लेख गर्ने होइन, उल्लेख गर्ने। विद्यमान निजामती सेवा ऐन बमोजिम भविष्यमा सरकारी सेवाको निमित्त अयोग्य ठहरिने गरी सेवाबाट बर्खास्त गर्ने अवस्थाहरू लेख्नुहोस्। अब यो सजायको पनि प्रकारहरू छन् त्यहाँ होइन, विभागीय सजायको प्रकारहरू छ। एउटा चाहिँ तपाईँको तलब वृद्धि रोक्का गर्ने विषयहरू छ, ग्रेड वृद्धि रोक्का गर्ने विषयहरू छ, बढुवा रोक्का गर्ने विषय छ, अर्को बर्खास्त गर्ने विषयहरू छ होइन, एउटा सामान्य नसिहत दिने गर्ने विषयहरू पनि छन्। त्यो ऐनमा छ, हुन त यो नयाँ ऐन आउन आँटिरहेको छ, नयाँ ऐनमा पनि यी कुराहरू समावेश गरिएका छन्। अब एउटा चाहिँ अयोग्य ठहरिने गरी सेवाबाट बर्खास्त गर्ने अवस्थाहरू, यसरी दुईटा पार्ट छ यो क्वेसनमा, हेर्नुहोस् है साथीहरू, क्लियर छ। एउटा विभागीय सजायबारे उल्लेख गर्नुहोस्, के कस्ता सजाय छ भनेर त्यहाँ चाहिँ सजायका प्रकार लेख्ने हो होइन। अर्को चाहिँ त्यो मध्ये एउटाको चाहिँ डिटेलमै लेख्नुहोस् भने अयोग्य ठहरिने गरी बर्खास्त गर्ने सजाय। अब अर्को अयोग्य नठहरिने गरी पनि हुन्छ है। ल अब अलिकति हामी विषय प्रवेश गरौँ। निजामती कर्मचारीलाई हुने विभागीय सजाय, पहिलो पार्टलाई मैले 5 मार्क्सको लागि टाइटल दिएँ है। यहाँ टाइटल दिइसकेपछि अब तपाईँले के के जान्नु भएको छ त्यो लेख्नु होइन। अब यो चाहिँ दफा निजामती सेवा ऐन 2049 को दफा 61 अनुसार विभागीय सजाय दिने अधिकार सम्बन्धी व्यवस्था रहेको छ भनेर त्यो सुरुमा स्टार्टिङ गरेँ। यो कानुनको कुरा हो, तपाईँले गफ लेखेर अर्थै छैन, कानुनमा जे छ डाइरेक्ट कानुनमा हाम फालिहाल्ने हो है। सो ऐनको उल्लेख अधिकारीले दिइने सजायहरू नै विभागीय सजाय। अब त्यो ऐनमा सजाय कसले गर्ने भनेर त्यहाँ तोकिदिएछ ऐनमै होइन। यहाँ कार्यालय प्रमुखले, विभागीय प्रमुखले भन्ने कुराहरू त्यहाँ त्यहीँ तोकिदिएछ। अब के के तोकेछ हेरौँ। 1 नम्बरमा निजामती कर्मचारीलाई दफा 59 को खण्ड ख बमोजिम सजायको आदेश दिने अधिकार दिएका अधिकारीहरूलाई हुन्छ। राजपत्राङ्कित प्रथम श्रेणी र सोभन्दा माथिल्लो पदमा कार्यरत निजामती कर्मचारीलाई नेपाल सरकार प्रथम श्रेणी सहसचिवभन्दा माथिलाई कारवाही गर्नु पर्यो भने कसले विभागीय कारवाही कसले गर्छ भन्दाखेरि सरकारले गर्छ, अरूले गर्न सक्दैन, ठुला बडालाई। अब द्वितीय र तृतीय अफिसर र तपाईँको उपसचिवलाई कसले गर्छ भन्नु होला भने विशिष्ट श्रेणीको अधिकारी, विशिष्ट श्रेणी भने तपाईँको सचिव र मुख्य सचिवले कारवाही गर्न सक्छ। अब अर्को राजपत्र अनङ्कित निजामती कर्मचारीले खरदार सुब्बालाई विभागीय सजाय कसले गर्छ भन्दा कार्यालयको प्रमुखले गर्छ अथवा विभागीय प्रमुखले गर्छ है। राजपत्राङ्कित हुनुपर्छ त्यो, फेरि अफिसर लेभलभन्दा माथिकोले कारवाही गर्न सक्छ। तपाईँ नगरपालिकामा हुनुहुन्छ, तपाईँलाई कारवाही चाहिँ कसले पनि गर्न सक्छ, विभागीय कारवाही भनेको तपाईँको हाकिमले गर्न सक्छ है साथीहरू। तपाईँ अफिसर हुनुहुन्छ तर तपाईँलाई अफिसरले गर्न सक्दैन, तपाईँलाई सचिवले गर्न सक्छ है। ल यो कुरा तपाईँहरू प्रष्ट हुनुहोस् है। 61 को दफा 61 को उपदफा 1 मा यो कुराहरू लेखेको छ। कसलाई कसले सजाय गर्ने, विभागीय प्रमुख भनेको भने नि, विभागीय सजाय, नामै विभागीय सजाय भने नि त, भने आफ्नै सङ्गठनभित्रबाट कारवाही हुने क्या यो। क्लियर छ? यो कारवाही चित्त बुझेन भने तपाईँले प्रशासकीय अदालतमा के गर्नुपर्छ, मुद्दा हाल्नुपर्ने हुन्छ होइन। कहिलेकाहीँ त रिसको आवेगमा नि तपाईँको चाहिँ दिन्छ नि त हो। अब सजाय चाहिँ दुई प्रकारका हुन्छन्, उल्लेख गर्नुहोस् भनेको छ। दोस्रो पार्टमा आइहालेँ, पहिलो पार्टमै छु म, होइन। अब यो चाहिँ दफा परिच्छेद 9 को 59 मा छ। एउटा सामान्य सजाय छ, त्यसमा नसिहत दिने, नसिहत दिने भने थर्काउने, वार्निङ दिने। अर्को दोस्रो सजाय छ 2 वर्षसम्म बढुवा रोक्का गर्ने वा 2 तलब वृद्धि रोक्का गर्ने, होइन। अर्को 2 देखि 5 वर्षसम्म बढुवा र ग्रेड वृद्धि रोक्का गर्ने छ। अर्को विशेष सजाय छ, सामान्य सजाय र विशेष सजाय। विशेष सजाय दुई थरीको छ। एउटा दुइटै हटाउने हो, बर्खास्त गर्ने हो। एउटा भविष्यमा फेरि अहिले हटाइदिने तर जागिर खान फेरि लोकसेवा पास गर्न पाउने, अब अयोग्य नठहरिने गरी, होइन। अर्को चाहिँ अयोग्य ठहरिने गरी। अब हाम्रो प्रश्न चाहिँ अर्को दोस्रो पार्ट थियो, अयोग्य ठहरिने गरी सेवाबाट हटाउने अवस्थाहरू लेख्नुहोस् भनेको थियो, होइन। अब 60 मा चाहिँ के लेखेको छ भने नसिहत दिने कुराहरू। यहाँ अलिकति मैले यो नमागेको कुराहरू पनि लेखेँ है साथीहरू। अब कस्तो अवस्थाको नसिहत दिने भनेको छ, काम सन्तोषजनक नभएमा, बरबुजारत नभएमा, होइन, 2 पटकसम्म लिखित चेतावनी पाएमा, यो लेख्न पर्दैन है, यो एकैचोटि है, यो प्रश्नले माया छैन। अहिले यहाँ मैले तपाईँहरूलाई थप जानकारीको लागि मात्र यहाँ भनिदिएँ है। 2 देखि 5 वर्षसम्म बढुवा रोक्का र 2 देखि 5 तलब वृद्धि रोक्का भने ग्रेड रोक्का, यो चाहिँ के अलिकति ठुलो गल्ती गरेमा, अनुशासनहीन काम गरेमा, होइन, त्यसै गरी तपाईँको आचरण सम्बन्धी उल्लङ्घन गरेमा, पेस्की फर्चोट नगरेमा, यी कुराहरू, निर्देशन पालना नगरेमा, हाकिमको निर्देशन, होइन, पूर्व स्वीकृति नलिकन बिदा नलिकन बिदा बसेमा। विशेष सजायमा चाहिँ तपाईँको अयोग्य एउटा नठहरिने गरी, होइन, अयोग्य नठहरिने भने फेरि जाँच दिन पाउने क्या त्यसलाई, होइन, त्यसलाई पदबाट हटाए पनि अर्को फेरि सरकारी सेवामा जान पाउने गरी, होइन। त्यो भने चाहिँ अयोग्यताको कारणले आफ्नो पदमा काम गरी जिम्मेवारी पुरा नगरेमा, आचरण सम्बन्धी उल्लङ्घन बार बार भनेको छ, बराबर भनेको पटक पटक भने, अनि मादक पदार्थ रक्सी खाएर तपाईँको अफिस गएमा, अनुशासनहीन काम गरेमा, राजनीतिमा भाग लिएमा, पदीय जिम्मेवारीको बराबर व्यवस्था गरेमा, स्वीकृति नलिएसम्म 90 दिनसम्म चाहिँ तपाईँको कार्यालयमा एब्सेन्ट भएमा, होइन, तपाईँको लागि चाहिँ बर्खास्त गरिदिन्छ। तर बर्खास्त गरे पनि तपाईँले फेरि सरकारी सेवामा जान सक्नुहुन्छ। तर जानै नसक्ने अवस्था चाहिँ जम्मा चारवटा छ, होइन। यो अवस्थामा चाहिँ तपाईँ यदि बर्खास्त हुनुभयो, जागिरबाट पदमुक्त चैट हुनुभयो, जागिर गयो भने तपाईँले अब फेरि सरकारी अर्को जुनियममा चाहिँ तपाईँले खान पाउने है। अर्को चाहिँ नैतिक पतनदेखि नै फौजदारी अभियोगमा अदालतबाट कसुरदार ठहरिएमा, होइन, नैतिक पतनदेखि जस्तै तपाईँले बलात्कार गर्नुभयो होला, रेप गर्नु होला, बाल यौन दुरुपयोग गर्नु होला, मानव बेचबिखन गर्नुभयो होला, होइन, तपाईँले चाहिँ कृत्य गर्नुभयो, जालसाजी गर्नुभयो, होइन, नैतिक पतनदेखि नै हुनु पर्यो, होइन। तर चोरी गर्दैमा फेरि तपाईँको नहुन सक्छ, होइन। भ्रष्टाचार गरेमा तपाईँको जागिर गयो, दोहोऱ्याएर तपाईँले सरकारी जागिर खान पाउनु। अर्को स्थायी आवासीय अनुमति पत्र लिएमा, त्यो भनेको पिआरडिबी लिएमा, सोको आवेदन दिएमा, डिबी भरेमा, यो चाहिँ हाम्रो लालबाबु पण्डितजी सामान्य प्रशासन मन्त्रालय मन्त्री हुँदाखेरि यो एउटा राम्रो काम गर्नुभयो। अब सरकारी कर्मचारीले तपाईँहरूले डिबी भर्न पाउनुहुन्न, डिबी त ट्रम्पले नै उडाइदिलान् जस्तो छ, होइन, तैपनि तपाईँले डिबी अथवा पिआरको लागि कुनै पनि देशमा अप्लाई गर्नै पाउनुहुन्न, अप्लाई गर्नै पाउनुहुन्न, पाउने त कुरै छोडिदिनुहोस् है। अप्लाई गरेको तपाईँको उजुरी पऱ्यो थाहा भयो भने तपाईँ पदबाट चेट। क्लियर छ है साथीहरू? अब अर्को तपाईँहरूको निजामती सेवामा नियुक्त हुन अथवा नागरिकता, उमेर वा योग्यता ढाँटेर जागिर खाएको रहेछ भने त्यसको जागिर चेट हुन्छ र कहिले पनि जागिरमा रिकभर हुन सक्दैन है। ल यहाँ साथीहरूले राष्ट्रिय परिचय पत्रको उद्देश्य भने पनि माथिलै क्वेसन सोध्नु भएको छ। इङ्ग्लिसको क्लास हुन्छ कि हुँदैन भन्नुभएको छ, एकचोटि चैतन्यमा तपाईँहरूले सोध्नु होला। इङ्ग्लिसको पनि छ कि जस्तो लाग्छ है मलाई, अलिक क्लियर भएन है। चैतन्यको त्यहाँ अहिले नम्बर तपाईँहरूले प्राप्त गर्नुभएको थियो नि, यहाँ चैतन्यको सरले नम्बर हालिदिनु भएको छ नि होइन, यहाँ त्यो नम्बरमा तपाईँले हेर्न सक्नुहुन्छ है। ल क्लियर छ साथीहरू?
यो डिबी अप्लाई गरिरहेका छन् भनेको छ। अब डिबी अप्लाई जसले गरेको छ र त्यसलाई उजुरी पर्यो र अर्को साथीहरूले तपाईँको चाहिँ उजुरी हाल्यो भने चाहिँ तपाईँको त्यसको जाइट साइट हुन्छ है साथीहरू, ढुक्क हुन्छ। ल अब अर्को क्वेसन 10 अङ्कको छ। 10 अङ्कमा यसरी तिनवटा क्वेसन आएको छ, 2 अङ्क, 4 अङ्क, 4 अङ्क। 2 अङ्कमा भ्रष्टाचार भने कि, अर्को 4 अङ्कमा भ्रष्टाचारका कारण र भ्रष्टाचार निवारण गर्ने अर्को तपाईँको 4 अङ्क हैन। ल हेर्नुहोस् त, अब 2 अङ्कको लागि मैले यहाँ दुईटा प्याराग्राफ लेखेको छु। तपाईँले कसरी पनि लेख्न सक्नुहुन्छ भने यही प्याराग्राफलाई हैन तपाईँले यो एक लाइनमा विषय प्रवेश गर्ने अनि तिनवटा चारवटा बुँदा लेख्ने, त्यसरी पनि गर्न सक्नुहुन्छ है साथीहरू। टाइटल दिने, मैले चाहिँ मलाई यसरी सजिलो लागेर मैले यसरी गरेँ। तपाईँहरूले आफ्नो 2 मार्क्स भएको कारणले यसरी दुईटा ठुला ठुला बुँदा बनाइदिने, 2-3 लाइनका दुईटा बुँदा बनाइदिए 2 मार्क्सको लागि काफी भयो है। अब के हो त भ्रष्टाचार भने सार्वजनिक सम्पत्ति तथा अख्तियारीको निजी हितमा प्रयोग गर्ने हैन। मान्छे तपाईँ सार्वजनिक हुनुहुन्छ, पद धारण गरेको, तर तपाईँले आफ्नो अधिकारलाई, अख्तियारी हुने अधिकार र सार्वजनिक सम्पत्तिलाई आफ्नो प्राइभेट हैन बेनिफिट्सको लागि युज गर्नुभयो भने that is called corruption है। प्राइभेट बेनिफिटको लागि हैन पब्लिक प्रपर्टीलाई अथवा पब्लिक राइट्सलाई हैन त्यो चाहिँ अधिकारलाई, जस्तै तपाईँ सेक्सन अफिसर हुनुभयो नि, सेक्सन अफिसर हुनुभयो अथवा तपाईँ खरिदार हुनुभयो, सुब्बा हुनुभयो, तपाईँलाई त कानुनले निश्चित अधिकारहरू तोकिदिएको हुन्छ नि त हैन। तपाईँ कार्यालयमा काम गर्दाखेरि तपाईँको अधिकारहरू हुन्छ नि त, त्यहाँ तपाईँले गर्ने कामहरू तोकिदिएको हुन्छ नि, तर त्यसलाई तपाईँले गलत ढङ्गले प्रयोग गर्नुभयो र तपाईँले निजी फाइदाको लागि काम गर्नुभयो भने त्यो भ्रष्टाचार है। हाम्रो भ्रष्टाचार निवारण ऐन 2059 रिश्वत लिने दिने, बिना मूल्य कम मूल्यमा वस्तु सेवा लिने, कमिसन लिने, गलत लिखत तयार गर्ने, राजस्व चुहाड गर्ने लगायतका काम गैर कानुनी कार्यलाई भ्रष्टाचार मानेको छ। यो कसले गर्छ भन्दाखेरि सार्वजनिक ओहदामा बसेका व्यक्तिहरूले गर्छ। सार्वजनिक ओहदा भनेको राज्यको ढुकुटीबाट सेवा सुविधा प्राप्त गर्ने, तलब सुविधा प्राप्त गर्ने जोसुकै। क्लियर छ साथीहरू? भ्रष्टाचार चाहिँ तपाईँको सार्वजनिक सम्पत्तिको हिनामिना गर्ने, गैर कानुनी सम्पत्ति आर्जन गर्ने र त्यसको उद्योग गर्ने। उद्योग भने कि त्यो गर्न प्रयास गर्ने, मतियार भने कि त्यो गर्नलाई टुलु टुलु हेरेर बस्ने, गर्न दिने। क्लियर छ साथीहरू? ल, भ्रष्टाचार हुने कारणहरूलाई राजनीतिक कारण, सामाजिक कारण, आर्थिक कारण, नैतिक कारण, कानुनी कारण र अन्य कारण भनेर यसरी तपाईँले वर्गीकरण गरेर लेख्न सक्नुहुन्छ। राजनीतिक कारण के हो? राजनीतिक प्रतिबद्धतामा कमजोर हुनु, हैन? नेताहरू ए म यस्तो हुन्छु उस्तो हुन्छु भन्ने, हैन? अब तर चाहिँ आफू मन्त्री बनिसकेपछि चाहिँ फेरि त्यो कुरा सब बिर्सिने भने। राजनीतिक क्षेत्रमा बढी भ्रष्टाचार अनियमितता मौलाउनु, भ्रष्टाचारलाई राजनीतिक संरक्षण हो। जो चाहिँ भ्रष्टाचारीमा भ्रष्टाचार छ नि, भ्रष्टाचारीहरू छन् नि, ती मान्छे चाहिँ सङ्घ सङ्गठनमा राजनीतिक रूपमा चाहिँ आबद्ध हुने र नेताको चाहिँ के गर्ने, सपोर्ट खोज्दै जाने र नेताहरूको चाहिँ के गर्ने, चाकडी चाप्लुसी गरेर चाहिँ संरक्षणमा गर्ने कारणले गर्दा पनि भ्रष्टाचार बढेको अवस्था छ। भ्रष्टाचार विरुद्ध उच्च राजनीतिक प्रतिबद्धता कमी छ है माथि। अब सामाजिक कारण के हो भ्रष्टाचार? ओहो, मान्छे खरदार हुनुभयो, एउटा घर बनाउनु भयो 5 वर्षमा, तपाईँलाई सोसाइटीले के भन्छ, सोसाइटीले के भन्छ हैन, आहा कति कमाएछ है, क्या राम्रो, त्यसो जागिर। ल हेर्नुहोस्, अब तपाईँलाई भ्रष्टाचार गर्न के हुन्छ? निरुत्साह हुन्छ कि तपाईँलाई उत्साह हुन्छ? उत्साह हुन्छ पक्कै पनि हैन। समाजले हाम्रो भ्रष्टाचारलाई के गरेछ भने एक्सेप्ट गरेछ हैन। तपाईँ खर्दा ज्वाइँ साहब राजस्वमा हुनुहुन्छ, भन्सारमा हुनुहुन्छ, महिनाको 2 लाख जति कमाउनुहुन्छ, तलब छ 40,000 45,000 हैन। अब खरदारको भन्ने हो भने त तपाईँको तलब त 32,000 छ, 32,000 छ हैन। अब तपाईँ भन्सारमा हुनुहुन्छ भने महिना 4 लाख कमाउनुहुन्छ, अनि तपाईँको ससुरालीमा तपाईँलाई के गर्नुहुन्छ, ओहो ज्वाइँ साहबले धेरै कमाउनुहुन्छ भनेर रेस्पेक्टै फरक हुन्छ हो। मतलब तपाईँले भ्रष्टाचार गरेको कुरालाई हाम्रो सोसाइटीले के गर्यो, एक्सेप्ट गर्यो, स्वीकार गर्यो हो। त्यसैले गर्दा भ्रष्टाचार झन् बढ्यो। तपाईँ त हौसिनुहुन्छ नि त झन् कमाउनुलाई हैन। हो, समाजमा भ्रष्टाचारलाई मान्यता दिनु, भड्किलो र खर्चिलो कार्यशैली हुनु, जसरी सम्पत्ति कमाए पनि समाजले स्वीकार्नु, भ्रष्टाचारलाई दुराचारको रूपमा समाजले कडा प्रतिरोध नगर्नु। मान्छेले, सोसाइटीले भ्रष्टाचार गर्ने मान्छेलाई हेट गर्नुपर्छ के, तर गर्दैन। यहाँ त तपाईँको त भ्रष्टाचार गर्यो र एउटा मन्दिर बनाउने ठाउँमा 5,000 रुपियाँ डोनेट गरिदियो भने त्यो मान्छेलाई पूजा गर्छन्, आरती गर्छन् हैन। हो, त्यसैले भ्रष्टाचार बढेको छ। अब आर्थिक कारण के छ? गरिबी र अभाव। तपाईँ खरदार हुनुहुन्छ, 4जना परिवार छ, 30,000 तलब छ, 15,000 भाडा तिर्नुपर्छ, 10,000 तपाईँको चाहिँ बच्चाको फिस छ, अनि तपाईँले 5,000ले खाना लाउन पुग्छ? पुग्दैन नि त, सेभिङ गर्नु पर्ला। अनि तपाईँले के गर्नुहुन्छ? भ्रष्टाचार गर्नुहुन्छ। It's simple.
गरिबी र अभाव। अर्को अपारदर्शिता, अनियमितता, आर्थिक अनुशासनको अभाव। कतिपय हाम्रा कानुनहरू पनि यस्ता छन् कि होइन, तपाईँको चाहिँ अहिले सूचनाको हक आयो, पारदर्शिताको कुराहरू आयो, संविधान आयो, सुशासन ऐन आयो, तैपनि मान्छेहरूले गोप्य गोप्य रूपमा कामहरू गर्ने, अनियमितता काम गर्ने, आर्थिक अनुशासन अभाव हुने कुराहरू, त्यसले पनि तपाईँको भ्रष्टाचार प्रोत्साहित गर्छ। अब अर्को गैर कानुनी फाइदा लिनु, राजस्व चुहाड गर्नु, कर छली गर्नु होइन, अब यी कुराहरू। अब नैतिक कारणहरू, मान्छे नैतिकतामा नहुनु, सदाचारमा नहुनु, इमान्दारिता नहुनु, वस्तुनिष्ठ नहुनु। तपाईँले क्याटेगोराइज गर्नु भने यसरी कुराहरू छुट्दैन कि। जवाफदेहीको अभाव हुनु, कानुनी कारण, कानुनभित्र नै तपाईँको के हुन्छ, नीतिगत भ्रष्टाचार हुन्छ, कहिलेकाहीँ कानुनको शासन कमजोर हुन्छ, दण्डहीनता बढ्छ, भ्रष्टाचारलाई कानुनमा उनी सजायको चाहिँ तपाईँको दिनुको सट्टा उन्मुक्ति हुन्छ होइन। यसरी अन्य कारणमा चाहिँ शिक्षाको अभाव होइन, नागरिक पब्लिकलाई थाहै छैन। तराईतिर त यस्तोसम्म मान्छेहरूले सुनेका छन्, यस्तोसम्म मान्छेहरूले पब्लिकले के ठान्छन् भने सरकारी अड्डामा काम गर्न गइसकेपछि पैसा दिनै पर्छ, पैसा लाग्छ भन्ने मान्छेको कन्सेप्ट छ तराईतिर है। तपाईँको त्यहाँ चाहिँ अनि फेरि जनताले यस्तो रूपमा लिन्छन् कि काम भयो, काम भएर पैसा दिन्छन्, अनि दिइसकेपछि तपाईँको पैसा लिएन भने चाहिँ हो मेरो यो काम कमजोरी गरिदियो कि शङ्का मान्छन् क्या। पैसा लिएर गरिदियो भने चाहिँ हो मेरो यो काम ओरिजिनल हो भन्ने त्यस्तो कन्सेप्ट अहिले पनि तराईका केही ठाउँहरूमा व्याप्त छ। त्यो भएको कारणले अब नागरिकहरूमा शिक्षा नहुनु, करप्सनसँग सम्बन्धित निःशुल्क हामीले सेवा प्राप्त गर्छौँ नि त राज्यबाट भन्ने मान्छेलाई थाहै नहुनु होइन। तपाईँले हिजो अपिल त्रिपाठीको एउटा भिडियो हेर्नु होला होइन, तपाईँको तनहुँ कता मालपोत कार्यालयमा चाहिँ अब बाबुआमाको नाम, बाउ मृत्यु भएको बाउको नामको सम्पत्ति छोराहरूमा ल्याउँदाखेरि तपाईँको 60,000 रुपियाँ चाहिँ त्यहाँ चाहिँ बिचौलियाले चाहिँ हाकिमलाई दिनुपर्छ, कर्मचारीलाई दिनुपर्छ भनेर तपाईँको उठाएर खाएको भिडियो तपाईँको अपिल त्रिपाठीको गण्डकी छड्के भन्नेमा आइरहेको अवस्था थियो। त्यो भनेको कस्तो भने मान्छेलाई पनि थाहा छैन, पब्लिकलाई हो क्या अरे रहेछ, पैसा दिनै पर्ने छ क्या अरे, पैसा नभए त कामै नहोला, अब काम भएन फर्काइदिन्छन्, कर्मचारीहरू पनि त्यस्तै छन् होइन, बिचौलियाहरू पनि त्यस्तै छन्, पैसा दिने भए छिटो हुन्छ नत्र हुँदैन भन्छ, अनि मान्छेलाई छिटो चाहिए हुन्छ होइन, एकै दिन चाहिए हुन्छ, एक घन्टा चाहिए हुन्छ, अनि भ्रष्टाचार चाहिँ के हुन्छ, बढिहाल्छ। सञ्चार जगतको भूमिका निष्पक्ष नहुनु, अब सञ्चार जगतलाई देखिहाल्नु, the dark file भन्नेले कहिलेकाहीँ चाहिँ तपाईँको भ्रष्टाचारको चाहिँ अडियोहरू लिक गरिदिन्छ, अब उसलाई चाहिँ अवहेलना मुद्दा लाएर ट्याक्क तपाईँको चाहिँ कारवाही सजाय गरिन्छ होइन। अब तपाईँको चाहिँ सञ्चार माध्यमहरूले पनि अर्को शून्य सहनशीलताको नीतिको अवलम्बन नहुनु, त्यो भने शून्य सहनशीलता भने सहँदै नसहने भने क्या, जसले भ्रष्टाचार गर्छ त्यसलाई फाँसी चढाइदिने अथवा त्यसलाई चाहिँ कडाभन्दा कडा सजाय दिने। यहाँ त भ्रष्टाचार गर्ने मान्छे त 5-6 वर्ष चाहिँ मुद्दा खेल्दा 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 लास्ट सर्वोच्चबाट के हुन्छ, सफाइ पाउने अवस्थाहरू आइरहेको अवस्थाहरू छ। भ्रष्टाचार नियन्त्रण गर्ने उपाय के त? अब त्यो अहिले जुन जुन कारण थियो नि, राजनीतिक कारण, सामाजिक कारण, आर्थिक कारण, नैतिक कारण, कानुनी कारण, अन्य उपाय छ नि, त्यो जे जे कारण थियो नि त्यो कारणलाई के गर्ने भन्दाखेरि त्यसलाई के गर्ने, त्यही कारण अनुसार नै भ्रष्टाचार नियन्त्रण गर्ने उपाय हुन्छ। जस्तै राजनीतिक कारणमा उच्च राजनीतिक प्रतिबद्धता छैन, भ्रष्टाचार विरुद्ध उच्च राजनीतिक प्रतिबद्ध हुनको लागि के गर्ने, जनचेतना फैलाउने, यो कुराहरू। राजनीतिक प्रणाली र संस्कारमा स्वच्छता पारदर्शिता कायम गर्ने। अब अर्को सामाजिक उपायहरू के हुन्छ, भ्रष्टाचारको शून्य सहनशीलता, समाजमा चेतना फैलाउने सक्रियता। अर्को आर्थिक उपायहरू, गरिबी निवारण गर्ने, आर्थिक अनुशासन गर्ने, तलब सलब बढाउने कुराहरू नि यहाँ लेख्न सक्नुहुन्छ है तपाईँहरूले। राजस्व चुहाड गर्ने, अब खाना लाउनै नपुग्ने तलब छ अनि भ्रष्टाचार नगरेर के गरोस् बिचरा खरदारले होइन। अब अफिसरको पनि खाना लाउनु नपुग्ने नै छ। यो कुराहरू चाहिँ तपाईँहरूले पछि थाहा पाइहाल्नुहुन्छ होइन। नैतिक उपायहरू, नैतिक र सदाचार, प्रशासन तन्त्र, शासकीय जवाफदेहिता। अब कानुनी उपायहरू के हुन सक्छन्, कानुनमा सुधार गर्ने, अब कानुनमा तपाईँको कानुनको शासनमा जोड दिने, दण्डहीनता अन्त्य गर्ने, कडा कानुन बनाउने। अब अर्को नागरिक शिक्षा, नागरिक समाजको सक्रिय भूमिका, सहकार्य गर्ने भन्ने कुराहरू तपाईँहरूले लेख्न सक्नुहुन्छ है। यसको निष्कर्ष यहाँ मैले लेखेको छ नि, यो तपाईँहरूले लेख्नु होला, यो भेरी इजी छ। यसरी चाहिँ चारवटा पार्टमा थियो, त्यो मार्क अनुसार तपाईँहरूले यहाँ लेख्नु होला। क्लियर छ साथीहरू? एकचोटि म्यासेज हेर्छु है म तपाईँहरूको। ल सर, कर्मचारीको काम गर्न नमान्दा के गर्न पर्छ भनेको छ। नागरिकता बनाउन पनि पैसा दिने अवस्था छ कुनै ठाउँमा हो एकदम। अब तपाईँले अरू के केही गर्ने होइन, रेज your voice, म चाहिँ यति मात्रै भन्छु है। मायाजीले यहाँ सोध्नु भएको छ, रेज your voice, आफ्नो आवाजलाई उच्च बनाउनुहोस्, आवाजलाई जेन्युन कुरामा आवाज तपाईँ उठाउनुहोस् होइन। तपाईँ बोल्दा मात्र अहिले मान्छे तर्सित हुन्छ होइन। अब पैसा नभए कामै गर्दैन, कामै बन्दैन भनेको छ नि, जस्तै तपाईँलाई मैले हिजै तपाईँको गण्डकी छड्केको कुरा गरेँ, अपिल त्रिपाठी भन्ने युट्युब च्यानलमा सर्च गरेर हेर्नु होला, त्यहाँ पैसा मागिसकेपछि त्यो मान्छे सिधै पत्रकार भएठाउँको हो कि तपाईँ त्यहीँ प्रतिवाद गर्नुहोस् न, किन पैसा चाहियो भनेर होइन। त्यो भयो भने तपाईँको रेज होइन, रेज your voice, जुन पोइन्टमा तपाईँलाई अप्ठ्यारो पर्यो त्यहीँबाट तपाईँले भोइस रेज गर्नुहोस्, यो चाहिँ एउटा उपाय हुनसक्छ। अन्यथा तपाईँलाई नत्र भने ढिला हुने, झन् छिटो हुने काम ढिलो हुने त्यो अवस्था रहन सक्छ। कम्पनीहरूले गरेको घोटालालाई भ्रष्टाचार मानिन्छ कि नै? अहिले हाम्रो नेपालको कानुनले सरकारी सार्वजनिक निकायको पदधारण गरेको सार्वजनिक सम्पत्ति घोटाला गरे मात्रै भ्रष्टाचार मान्छ है साथी, प्राइभेट सेक्टरकोलाई भ्रष्टाचार मान्दैन। भ्रष्टाचार नगरे सिधै लेख्दा पनि हुन्छ सर, वर्गीकरण नगर्ने। वर्गीकरण गर्दाखेरि अलिकति सबै कुराहरू समेटिन्छ जस्तो मलाई लाग्छ है लक्ष्मण साईजी। ल ल, जग्गा पास गर्न जाँदा अनिवार्य पैसा तिर्नुपर्छ सर, हरि नेउपानेजीले यस्तो भन्नुभयो ल हेर्नु त, बेइज्जत छ नि। ल हेर्नुहोस्, भोलि तपाईँहरू अब खरिदारको नाम निकाल्नुहोस् अनि त्यो कुराको तपाईँ प्रतिरोध तपाईँ बसेको सिटबाटै त्यो स्टार्ट गर्नुहोस् होइन। त्यो चाहिँ यो काम चाहिँ गलत हो भनेर तपाईँले आवाज उठाउनुहोस् होइन। अब अरू उपाय छैन, अहिले माथिको भनेका उपायहरू पनि यो जाँचमा लेख्ने उपाय मात्रै हो होइन, वास्तवमा त्यो प्र्याक्टिसमा आउन सक्दैन होइन। तपाईँले रेज your voice होइन, जनतालाई चाहिँ सचेत गराउने मात्रै हो। यातायात र मालपोतमा त सामन्त जस्तै छन् भन्नुभयो है। अनि अदालतमा कस्तो छ नि, कतिको बुझ्नु भएको छ तपाईँहरूले? यातायात र मालपोतमा म जागिरे भएपछि त एक पैसो पनि लिन्न सर, तर के गर्नु जागिर यो जुनीमा लागिन्छ, जागिर खाइन्छ कि खाइँदैन भन्नुभएको छ है यहाँ भुवन पन्तजीले। ए मजाले कसेर पढ्नुहोस् न, यही जुनीमा आउँदो सालै तपाईँ वैशाखमा सिफारिस हुनुहुन्छ होइन। गोर्खा के हो, घरको नक्सा पास गर्न नि आउँदैन सर, भोगेको कुरा हो। नक्सा पास गर्दाखेरि पनि पैसा चाहियो भन्ने कुराहरू गऱ्यो भने अब यो जताततै यो व्याप्त छ। हेर्नुहोस्, तपाईँ हामी जस्तो नयाँ यङ जेनेरेसनभित्र प्रवेश गरेर यसलाई न्यूनीकरण गर्दै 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 जानुपर्छ। फेरि तपाईँ हामी पनि त्यहीतिर लाग्यो भने यो चेन्ज कहिले पनि आउँदैन है साथीहरू होइन। सुरुवात आफैबाट गर्नुपर्छ क्या यसको लागि। सरकारले पनि फिल्डमा जाने कर्मचारीलाई भत्ता दिन्न रे तामेलदारलाई। हो, मायाजीले एकदम राम्रो कुरा गर्नुभयो सर। अब दिन त दिन्छ तर दिए पनि थोरै दिन्छ क्या होइन। तामेलदारहरू गाउँ गाउँमा चाहिँ तपाईँको तामेल गर्न जानुपर्ने हुन्छ, अनि तपाईँलाई चाहिँ महिनाको चाहिँ 5 लिटर तेल पनि नहुँदाखेरि त अनि बिचरा उनीहरूले त सेवाग्राहीसँग चाहिँ मोटरसाइकलमा जानुपर्ने बाध्यता आयो नि त होइन। ल यहाँ टपिकतिर जानु पर्यो भनेको छ। अदालत मालपोत भन्सार कार्यालयमा भनेको दलाल कमिसन खोर बस्ने ठाउँ हो, एकदम त्यसलाई चेन्ज गर्नुपर्छ है लोकेनजी। अब हामी सेवा प्रवेश गर्ने र त्यहाँबाट चाहिँ हामी चाहिँ के गर्ने, यसलाई चेन्ज गर्ने है। ल यो कुरा जति गरे पनि हाम्रो 1 घन्टा 2 घन्टामा नि सकिँदैन, त्यसैले म अगाडि बढेँ है। अब अर्को हाम्रो 6 नम्बर क्वेसन छ, लेखा प्रणालीको परिचय दिँदै सर्वमान्य सिद्धान्तहरू लेख्नुहोस् भनेको छ। अब परिचय दिने र सिद्धान्त 2 + 3 है। ल अब हेर्नुहोस् त, लेखा प्रणालीको परिचय होइन, कारोबारहरूको चुस्त दुरुस्त हिसाब किताब राख्ने तथा कानुन बमोजिम अतिरिक्त आर्थिक क्रियाकलाप सम्पन्न गरी सोको नियमसङ्गत रेखाङ्कन गर्ने पद्धतिलाई सरकारी लेखा प्रणाली भनिन्छ होइन। अकाउन्टिङ सिस्टम भने बुझिहाल्नुहुन्छ। परिचय लेख्न तपाईँले यसरी टाइटल दिने, अब अलिकति बुलेट दिन सक्नुहुन्छ होइन, यहाँ अलिकति बुलेट भएको रहन्छ, तपाईँहरूले यसरी चाहिँ ट्याक्कै यसलाई चाहिँ बुलेट बनाएर लेख्न सक्नुहुन्छ। यो लामो एउटै प्याराग्राफमा रहेछ। सरकारका विभिन्न निकायबाट हुने आर्थिक कारोबारको यथार्थ विवरण राख्न, सोको प्रतिवेदन तथा प्रमाणको रूपमा पेश गर्न, लेखा सम्बन्धी प्रचलित नियमहरूको पालना गरी आर्थिक कार्य प्रणालीलाई जवाफदेही, पारदर्शी, वस्तुनिष्ठ, चुस्त र जनमुखी तुल्याउन सरकारले अवलम्बन गर्ने लेखा र सो कार्यविधि तथा ढाँचालाई नै के भनिन्छ, लेखा प्रणाली भनेर भनिन्छ। यसको सिद्धान्तहरू के छ भन्नु भने जेनरल एक्सेप्टेड प्रिन्सिपल होइन, GAP भन्छ यसलाई। सामान्य सिद्धान्तहरू, आधारभूत सिद्धान्तहरू है यो भने होइन। आधारभूत भने सबैले मान्ने सिद्धान्तहरू के के हुन सक्छन् भन्दाखेरि एकरूपताको सिद्धान्त होइन, एकै प्रकृतिको लेखा एकै प्रकृतिको ढाँचामा लेख्नुपर्छ भन्ने कुरा, जवाफदेहिताको सिद्धान्त, त्यो लेखाले चाहिँ उत्तरदायी हुनुपर्छ होइन, आफ्नो लेखा र लेखा प्रणालीसँग जवाफ दिन सक्ने खालको हुनुपर्छ। अर्को पारदर्शी हुनुपर्छ, क्रिस्टल होइन, क्रिस्टल क्लियर। त्यसै गरी सान्दर्भिकताको सिद्धान्त, सान्दर्भिक होइन नियमसङ्गत हुनुपर्छ त्यो भने। यथार्थताको सिद्धान्त, त्यो लेखा चाहिँ के हुन्छ, सत्य तथ्य वास्तविकतामा आधारित हुनुपर्छ। अर्को वैधानिकता भनेको चाहिँ त्यो लेखा चाहिँ प्रचलित कानुन र नियमले निर्दिष्ट गरेको त्यो कानुन बमोजिम हुनुपर्छ।
यसरी तपाईँले 5 अङ्कलाई यसरी तपाईँको 2, 4, 6वटा पोइन्टमा अलिकति यो 6वटा पोइन्ट 3 मार्क्सको लागि 6वटा पोइन्ट अनि 2 मार्क्सको लागि यसरी दुईवटा बुलेटमा तपाईँले यसरी हाल्न सक्नुहुन्छ है साथीहरू। ल ल यसको पनि निष्कर्ष त्यसै गरी लेख्नु होला। अब अर्को क्वेसन छ, म अलिकति स्पिड दौडेँ है। यहाँ लोकेनजीले मौद्रिक मापनको सिद्धान्त पनि भन्नुभएको छ हो, यहाँ लेख्न सक्नुहुन्छ है। मौद्रिक मापनको त्यो भनेको के हो भने त्यसले चाहिँ मौद्रिक होइन रकमलाई के गर्छ, मापन गर्ने विधि हो नि त लेखा प्रणाली भनेको, त्यसले मापन गर्छ है। अर्को मन्त्रालयगत बजेट सूचना प्रणाली LMBIS होइन, लाइन मिनिस्ट्री बजेट इन्फर्मेसन सिस्टमको परिचय दिँदै यसका उद्देश्यहरूमा बारे प्रकाश। यसमा नि दुईटा क्वेसन छ, परिचय यसरी दिनुहोस् है होइन। यो चाहिँ वार्षिक बजेट प्रणालीमा आबद्ध रहेर सरकारी स्रोतबाट कार्यान्वयन हुने गरी तय गरिएका सम्पूर्ण कार्यक्रमहरूको तयारी एवं त्यसका लागि होइन बजेट रकमको विनियोजन कार्यमा सहजता ल्याउने उद्देश्यका साथ एउटा सिस्टम हो, यो एउटा सिस्टम हो, सफ्टवेयर हो LMBIS भनेको होइन। यसले चाहिँ के गर्छ भन्नुलाई भने तपाईँको चाहिँ बजेट सिस्टमबाट चाहिँ सरकारी स्रोतहरूमा चाहिँ कार्यान्वयन हुने बजेटको बारेमा चाहिँ के गर्छ यसले विनियोजन होइन, पैसा बाँड्ने काम गर्छ। अब यसको परिचयमा अलिकति यो लामो हुन पुगेको छ, यसलाई तपाईँहरूले छोटो बनाउन सक्नुहुन्छ। तोकेको बजेट सीमाभित्र रहेर कार्यक्रम र आयोजनाको प्रस्तावना गर्नुपर्ने हुन्छ होइन। सरकारी निकायहरू बीच समन्वय हुने र एउटै प्लेटफर्मबाट यसले एकीकृत प्रणालीमा आधारित रही बजेट निर्माण गर्ने पद्धतिलाई LMBIS भनेर भनिन्छ है। यो भोलि तपाईँ खरिदार भएर लेखापाल भएर जाने बित्तिकै यो तपाईँले आफैले युज गर्नुपर्ने सफ्टवेयर हो है साथी। अब यो चाहिँ बजेट निर्माण र नियन्त्रणको एक प्रभावकारी एउटा चाहिँ यो टुल्स हो होइन। बजेट तर्जुमाको चरणदेखि कार्यान्वयनसम्मको बजेटलाई नियन्त्रण गरी यसले नियन्त्रण गर्ने एउटा चाहिँ औजारको रूपमा यसलाई प्रयोग गरिन्छ। यो चाहिँ अनलाइन र विद्युतीय प्रणालीमा आधारित सफ्टवेयरमा प्रणाली हो होइन। यसले चाहिँ के गर्छ भने वार्षिक कार्यक्रम कार्यान्वयन गर्ने निकाय, सम्बन्ध तालुक निकाय, मन्त्रालय, योजना र तपाईँको एउटै प्लेटफर्ममा रहेर बजेट तर्जुमा गर्ने यसले काम गर्छ होइन। सबै एउटै सिस्टममा हुन्छ कि युनिफाइड सिस्टम के होइन। बजेट बनाउने एउटै युनिफाइड सिस्टम र बजेट कार्यान्वयन गर्ने र त्यसलाई चाहिँ बजेट खर्च गर्ने सम्म अनलाइन मार्फत सबै सरकारहरूलाई चाहिँ एउटा युजर आइडी र पासवर्ड दिइन्छ, त्यसबाटै तपाईँको त्यो बजेटहरू खर्च गर्ने कामहरू गरिन्छ। यसको उद्देश्य के हो त? 3 मार्क्समा थियो, कतिवटा पोइन्ट भयो? 2, 4, 3, 7वटा पोइन्ट भयो, 6 देखि 8 पोइन्ट है 3 मार्क्सको लागि। त्यति कुरा ख्याल गर्नुहोस्। यसले चाहिँ सरल, सहज र एकीकृत बनाउँछ। एकीकृत अहिले मैले भनेको थिएँ नि युनिफाइड, एउटै सफ्टवेयर सिस्टमबाट, एउटै आइडीबाट, एउटै तपाईँको चाहिँ LMBIS एउटै सफ्टवेयरबाट चाहिँ एउटै प्रणालीबाट तपाईँको चाहिँ बजेटको तर्जुमा हुन्छ र बजेटलाई प्रक्रियामा लैन्छ, बजेट खर्च पनि हुन्छ है। बजेट तथा कार्यक्रम तर्जुमा गर्ने एउटा चाहिँ नयाँ प्रविधि हो होइन, डिजिटल अथवा चाहिँ तपाईँको चाहिँ टेक्नोलोजी होइन, एउटा चाहिँ मोडर्न टेक्नोलोजीमा आधारित यो चाहिँ प्रविधि हो होइन। अर्को सरकारी निकायहरू एउटै प्लेटफर्ममा रही कार्य गर्नुपर्छ। सरकार भनेको जस्तै त्यहाँ तपाईँको सबै कुनै शीर्षकमा बजेट छ, त्यो बजेटलाई खर्च गर्ने त्यसका स्टेक होल्डरहरू जो जो सरकार गर्ने निकायहरू छन् सबैले एउटै प्लेटफर्ममा त्यही सिस्टमभित्रै छिरेर त्यो खर्चहरूलाई चाहिँ गर्नुपर्ने अवस्था हुन्छ। बजेट तथा कार्यक्रम तर्जुमालाई समग्रमा प्रभावकारी बनाउने, यसो कुरा के हो भने बजेट र बजेटको कार्यक्रमलाई के गर्ने, इफेक्टिभ बनाउने यसो काम हो, सरल बनाउने, सहज बनाउने, गुणस्तरीय बनाउने, यथार्थपरक बनाउने यसो काम हो होइन। ल अनि यसमा चाहिँ व्यक्तिहरूलाई पार्टिसिपेसन गराउने, हरेक स्टेक होल्डरलाई होइन, तपाईँको क्रियाकलापहरूलाई चाहिँ के गर्ने, विकास कार्यक्रम र क्रियाकलापहरूलाई चाहिँ निर्धारण गर्ने काम यसो गर्छ। यसलाई बटम अप एप्रोचको रूपमा पनि लिइन्छ। आधुनिक सूचना प्रणाली होइन, यो चाहिँ आधुनिक यो मोडर्न चाहिँ इन्फर्मेसन टेक्नोलोजीको समयमा चाहिँ यसलाई चाहिँ बटम अप एप्रोच भनेको चाहिँ तपाईँको चाहिँ तलदेखि माथिसम्म चाहिँ एउटै प्रणालीमा आबद्ध रहेर बजेटलाई समग्र रूपमा चाहिँ के गर्ने, परिचालन गर्ने एउटा चाहिँ सफ्टवेयरको रूपमा LMBIS को रूपमा छ। ल यसको पनि यहाँ निष्कर्ष तपाईँहरू आफैले लेख्ने। यो निष्कर्ष मैले किन लेखिनँ भने नि यहाँ माथि मैले दुई चारवटा लेखिदिएँ होइन। ल यहाँ साथीले के पठाउनु भएको छ म हेर्छु है, मेसेजमा यहाँ के पठाउनु भएको छ है। लेखा प्रणालीका सिद्धान्तहरू भन्नुभएको छ। एकरूपता, वस्तुनिष्ठता, पारदर्शिता आयो। यहाँ 11वटा पोइन्टमा यहाँ एकजना साथीले गर्नुभएको छ, धेरै धन्यवाद है।
ल त्यसै गरी यहाँ कसिन्दर दासजीले भन्नुभएको छ LMBIS को अलिकति डेफिनेसन राम्रोसँग आवश्यक पर्यो सर भन्नुभएको छ। ल ठिक छ, म फेरि तपाईँहरूलाई एकचोटि बताइदिन्छु है। ल LMBIS को फेरि डेफिनेसन भन्नुभएको छ। ल एकचोटि यहाँ हेर्नुहोस् त, वार्षिक बजेट प्रणालीमा जुन हाम्रो एक वर्षको आर्थिक वर्षको लागि एउटा बजेट सिस्टम हुन्छ नि, सरकारी सिस्टम हुन्छ नि, हरेक मन्त्रालयहरूमा हरेक मन्त्रालयले यो हाम्रो नेसनल बजेट होइन, जुन सरकारले दिने बजेटमा मन्त्रालयगत बजेटहरू यसमा समाहित हुन्छन् हरेक सेक्टरबाट होइन। त्यो सम्पूर्ण बजेट र त्यो बजेटमा त्यो कहाँबाट स्रोत, त्यो बजेट तय भएको बजेटहरू चाहिँ कुन कार्यक्रममा होइन, कति कुन कुन शीर्षकमा के कसरी बाँड्ने भनेर चाहिँ एउटा सिस्टममा ल्याउने, एउटा एकीकृत सिस्टममा ल्याउने सफ्टवेयरलाई LMBIS है। तपाईँहरूले यति बुझ्नु है, साथीले दोहोऱ्याइदिनुको लागि अनुरोध गर्नुभएको कारणले मैले यति दोहोऱ्याएँ है साथीहरू। ल 7 नम्बरको मैले देखाएँ है। अब अर्को क्वेसन छ 8 नम्बरको, बजेट खाताको परिचय, बजेट सिट परिचय दिँदै यसको महत्त्व स्पष्ट गर्नुहोस् भनेको छ। अब बजेटबाटै क्वेसन आएको छ यो फेरि। सरकारी कार्यालयहरूमा बजेट सीमा उल्लङ्घन नहोस् भन्ने हेतुले व्यवस्था गरेको हिसाब वा खाता नै बजेट हिसाब खाता हो। बजेट सीमा, बजेट सिलिङ भन्छ क्या यसलाई हैन। सरकारी प्रत्येक कार्यालयमा तपाईँको चाहिँ के हुन्छ भन्नु होला भने यो सालको बजेट यति भनेर त्यहाँ विभिन्न शीर्षकमा हुन्छ कि, जस्तै तपाईँको इन्धनमा यति खर्च, भौतिक संरचना निर्माणमा यति खर्च, मर्मत सम्भारमा यति खर्च, तलबमा यति खर्च, सबै शीर्षक छुट्टाएको हुन्छ, स्टेसनरीमा यति खर्च हो। त्यो सीमा, त्यो सिलिङ भनेको माथिल्लो सिलिङ के हैन। जस्तो 60,000 स्टेसनरीमा छुट्टायो नि, तपाईँले 60,000सम्म खर्च गर्न पाउनुभयो के हैन। त्योभन्दा बढी खर्च गर्नलाई तपाईँलाई जेन्युन रिजन फेरि माग्नुपर्ने हुन्छ भोलि हैन, फेरि मागेर त्यो आउने स्योर हुँदैन, ग्यारेन्टी हुँदैन। यसरी बजेटको सीमा उल्लङ्घन नहोस् भन्ने हिसाबले त्यो चाहिँ गरिएको हिसाब वा खाता नै वास्तवमा के हो, बजेट सिट हो। बजेट सिट यसले चाहिँ के हुन्छ भने पहिला यो मलेप फार्म नम्बर 8 नम्बरमा थियो होइन, अहिले चाहिँ 208 नम्बरमा छ। यो चाहिँ एउटा खाता नै हो होइन। यो चाहिँ स्वीकृत बजेट, जति बजेट तोकिएको हुन्छ नि कुनै पनि कार्यालयलाई है, फेरि कुनै पनि कार्यालय त्यो रकमलाई नियन्त्रण गर्ने एउटा चाहिँ के हो, औजार होइन। तपाईँले अब मानौँ चैतसम्ममा तपाईँको इन्धन खर्च ल मानौँ कुनै कार्यालयको 1 लाख छ, तर तपाईँले होइन साउनदेखिबाट चैतसम्ममा तपाईँले 1 लाखमा 90,000 खर्च गरिसक्नु होइन। अब वैशाख जेठ असार अझै बाँकी छ, 10,000 खर्च गर्न पर्ने अवस्था छ हो। तपाईँको सिलिङ कति हो, बजेट सीमा के हो, 1 लाख हो नि त, 1 लाखभन्दा बढी तपाईँले खर्च गर्न पाउनुहुन्न हो। त्यसलाई बजेट सिटमा तपाईँले त्यो हेरिसकेपछि के हुन्छ, तपाईँलाई थाहा हुन्छ कि ओहो त्यो खर्च त बढी भइरहेको छ, अब हाम्रो यो बजेट सिद्धियो, त्यो अनुसारले तपाईँले के गर्नुहुन्छ, खर्च गर्नुहुन्छ होइन। वास्तवमा चाहिँ के हो भने सरकारी खर्चलाई नियन्त्रण गर्ने एउटा उपाय हो यो बजेट सिट भनेको है। बजेट यसले के गर्छ भने बजेटको विनियोजन गर्छ, विनियोजन भने बाँड्ने, डिभाइड गर्ने, विभिन्न शीर्षकमा निकासा दिने, निकासा भने त्यसलाई बजेटलाई के गर्ने, तपाईँको चाहिँ भुक्तानी गर्ने कुराहरू होला, अब खर्चको कुराहरू होला होइन। त्यो बजेटलाई अब त्यतिकै राखिरह्यो भने त होइन, त्यसलाई के गर्नु पर्यो, खर्च गर्नु पर्यो। अब विस्तृत र यथार्थ अभिलेख र जानकारी दिने व्यवस्थालाई के भनिन्छ, बजेट सिट भनेर भनिन्छ। अब बजेट हिसाब र खातामा विनियोजन, निकासा र खर्च गरी 3 खण्ड हुन्छ। बजेट खाताको उद्देश्य चाहिँ त्यसको चाहिँ बजेट बमोजिम चालु र पुँजीगत खर्च निर्माण नियन्त्रण गर्नु हो। यसको मूल उद्देश्य भनेकै बजेटको सीमालाई उल्लङ्घन हुन नदिनको लागि बजेटको खर्च नियन्त्रण गर्नु होइन, बजेटको वस्तुनिष्ठ कार्यान्वयन गर्नु होइन। यसको महत्त्व यहीँबाट थाहा हुन्छ। खर्चलाई वाञ्छित उपयोग गर्न सुनिश्चित गर्नु, चाहिने मात्र खर्च गर्न दिने के, मितिव्ययी हुन, आवश्यक खर्चलाई नियन्त्रण गर्नु, अनावश्यक खर्चलाई होइन, चालु र पुँजीगत खर्चमा तपाईँको चाहिँ आवश्यक नियन्त्रण गर्नु होइन। लेखा परीक्षण पछि यसलाई अडिट गर्दाखेरि यही बजेट सिटहरूले हेल्प गर्छ। त्यसै गरी तपाईँको सन्तुलन कायम, विनियोजन, बजेट, निकासा र खर्च बिचको सन्तुलन कायम गर्नु, वित्तीय पारदर्शिता होइन, आर्थिक पारदर्शिता, उत्तरदायित्व प्रबन्धन गर्नु, सरकारी खर्चको दुरुस्त हिसाब राख्नु, हिसाब राख्ने है। ल यसको उद्देश्य यसरी तपाईँले 2, 4, 6वटा पोइन्ट छ है, त्योभन्दा बढी पनि तपाईँहरूले लेख्न सक्नुहुन्छ यदि समय रह्यो भने। ल 8 बजे अर्को क्लास छ यो आइडीबाट भन्नुभएको छ। ल मैले त 6:30 सुरु गरेको हो होइन, अब 8 बजेसम्ममा अब यो सकिन्छ या सकिँदैन जस्तो लाग्यो मलाई है, तैपनि सरसर हेरौँ है। लेखा परीक्षण ऐन 2075 अलिकति यो 1.5 घन्टा त लागिहाल्छ होइन, आज अलिकति हाम्रो ढिला भयो, त्यही पनि गर्दैछौँ। लेखा परीक्षण ऐन 2075 अनुसार महालेखा परीक्षकले के कस्ता विषयमा लेखा परीक्षण गर्न सक्छ? अब हेर्नुहोस्, त्यहाँ लेखा परीक्षण ऐनको दफा 8 मा प्रष्ट लेखिदिएछ। यो पनि कानुनबाट क्वेसन आयो, तपाईँको जे हो त्यही हुबहु हुनैपर्छ होइन। दफा 8 मा के भनेको छ भन्नु होला भने यसले चाहिँ तपाईँको चाहिँ क्वेसन के हो, क्वेसन बुझ्नुभयो नि होइन, के कस्ता विषयमा लेखा परीक्षण गर्छ। अब यसले चाहिँ सेवा तथा कार्यमा खर्च गर्न निर्दिष्ट शीर्षक र उपशीर्षक स्वीकृत भएका रकमहरू र सोही शीर्षक र उपशीर्षकमा रहेका निर्दिष्ट प्रयोजनका खर्च भए नभएका त्यसको रेकर्ड राख्छ हैन लेखा परीक्षण। अर्को कारोबारको लेखा तोकिएको ढाँचा अनुरूप राखे नराखेको, ढाँचा मिलेकै छैन, प्रतिवेदन गरेको नगरेको। अर्को संवैधानिक निकाय मन्त्रालय यावतहरू छन् नि, यसमा विनियोजन भएको राजस्व धरौटी लगायतको आर्थिक कारोबारको केन्द्रीय लेखा राख्ने, केन्द्रीय लेखा हुन्छ है, केन्द्रीय विवरण तयार पारे नपारेको, तयार पारेको भए आर्थिक कारोबारको यथार्थ चित्रण गरेको नगरेको, रियल अडिट गरेको नगरेको विषयमा चाहिँ लेखे गर्छ हेर्छ। अब अर्को सञ्चित कोष, प्रदेशको पनि सञ्चित कोष हुन्छ, स्थानीयको पनि सञ्चित कोष हुन्छ, आकस्मिक कोष हुन्छ, सरकारी कोषहरू विभिन्न कोषहरूबाट हुन्छ हेर्नुहोस् है। र अन्य कोषहरूको त्यो हिसाब चाहिँ यथार्थपरक छ कि छैन भनेर यसले राख्छ होइन हिसाबहरू। अर्को चाहिँ बजेटको निकासा गरे नगरेको, यो ऐनकै भाषा हो है साथीहरू, यो जे हो त्यही हुनैपर्छ। आर्थिक कारोबार सही छ कि छैन, आम्दानी खर्चको पुष्ट्याइ गरेको छ कि छैन होइन। अब तपाईँको कलम भनेर कलम होइन तपाईँको चाहिँ मतलब चाहिँ कुनै सामान किन्न पर्दाखेरि त्यसको चाहिँ पुष्ट्याइ गरेको छैन। टेबल कुर्सी किने भनेको छ, टेबल कुर्सी चाहिँ तपाईँको छैन। अब 6-6 महिनामा टेबल कुर्सी खरिद टेबल कुर्सी खरिद भनेर हिसाब राखेको छ कि त्यसको प्रमाण छै छैन होइन। अब तपाईँको लेखाको र त्यसको भौतिक प्रगति भए नभएको हेर्ने, खर्च अधिकार स्वीकृति भए नभएको, यसको धेरैवटा छ त्यहाँ होइन, 17वटा रहेछ, 18वटा छ। अब तपाईँले यो 18वटा मध्ये यो कति मार्क्सको क्वेसन हो, 10 मार्क्सको क्वेसन हो। यो 18वटै पोइन्ट लेख्नु हो भने तपाईँको 10 मार्क्समा तपाईँको 8 मार्क्ससम्म आउन सक्छ। त्यसको लागि तपाईँको के हुनु पर्यो, हुबहु हुनु पर्यो। केही गरी हुबहु भएन भने 7.5 आउनु भनेको तपाईँको अधिकतम नम्बर है। ल, भौतिक प्रगति भनेको के हो भनेर सोध्नु भएको छ साथीले होइन। भौतिक प्रगति भनेको चाहिँ होइन, भौतिक प्रगति भने यस्तो हो, मैले अहिले भने नि तपाईँलाई, जस्तै हेर टेबल कुर्सी कम्प्युटर किनियो भन्यो, खरिद गरियो भन्यो, त्यसको हिसाब किताब राखियो होइन, बिल पनि छ, भौचर पनि छ, सबै कुरा छ। तर तपाईँको कार्यकक्षमा जाँदाखेरि चाहिँ केही पनि छैन। त्यसलाई भौतिक प्रगति भए नभएको नि हेर्छ के अडिटरले, त्यो भने है। ल, ऐन नियममा धेरै लामा हुन्छन् बुँदाहरू, त्यसको टुक्राएर बनाउन मिल्छ मिल्दैन भन्ने क्वेसन सोध्नुभयो प्राप्तिजीले होइन, राम्रो क्वेसन गर्नुभयो। त्यसको हजुर हजुर सर भन्नुहोस् त।
सर हजुर हजुर, हामीसँग एकदम 3 मिनट समय छ होइन सर?
8 बजे अर्को लिङ्क हो हजुर।
हो हो, कन्फ्युजन आइसक्यो। अब हजुरले टुङ्ग्याउनु पर्ला सर।
ल हुन्छ, म अब ठ्याक्कै 2 मिनट छ यहाँ साथीहरूलाई कन्भिन्स गराएर टुङ्ग्याउँछु है त सर। ल अब आज अलिकति 6:30बाट मात्रै हाम्रो कक्षा सुरु भयो होइन। ल तपाईँहरूलाई म चाहिँ यो अब सरस्वती यहाँ एक दुईवटा बताउँछु, त्यसपछि टुङ्गिहाल्छु है त। अब यो सार्वजनिक खरिद ऐनको उद्देश्य भनेको छ, यसो नि प्रस्तावना लेख्ने भने हो। त्यसरी सार्वजनिक खरिद व्यवस्थापनको परिचय दिँदै यसका सिद्धान्तहरू, यसमा नि 3टा क्वेसन छ, 3 + 3 + 4। सुरुको प्रस्तावनालाई यसरी लेख्नुहोस्, स्क्रिनसट गर्नुहोस् साथीहरू है। अब हामीसँग समय एकदम कम छ भन्ने कुरा आयो। व्यवस्थापनलाई यसरी तपाईँको अलिकति परिचय दिएर बुँदाको बुलेटमा लेख्नु होला।
स्क्रिनसट गर्न सक्नुहुन्छ। अनि सिद्धान्तहरूलाई यसरी तपाईँले चाहिँ यसलाई अब तपाईँले अन्डरलाइन गरेर आयो होइन, तपाईँले गर्न सक्नुहुन्छ। यी यावत कुराहरू छ। अब लास्ट ग खण्डको चाहिँ आज हामीले त्यति भ्याइएन, अब म यहाँ टुङ्ग्याइहाल्छु। सर्वोच्च अदालतको क्षेत्राधिकार भनेको छ। अब तपाईँको यहाँ स्क्रिनसट गर्न सक्नुहुन्छ। संविधानले दिएको छ धारा 133 ले एउटा असाधारण क्षेत्राधिकार छ, अर्को साधारण क्षेत्राधिकार छ। अब त्यो साधारणभित्र पनि सुरु क्षेत्राधिकार र पुनरावेदकीय क्षेत्राधिकार छ। अब यो स्क्रिनसट गर्नुहोस् त साथीहरू है। ल, अब अर्को हकदैया भने के हो भनेको छ होइन, मुद्दा गर्नलाई कुनै पनि हक आघात पर्ने पक्षले, आफूलाई अप्ठ्यारो पर्ने पक्षले गर्ने कामहरू छ। र यति भन्दै मैले आज टुङ्ग्याएँ यहाँ। अब आज अलिकति समयको पाबन्दीले आज मैले यति भन्दै यहाँहरू माझ म बिदा भएँ। अब सरले अर्को लिङ्क भन्नुभएको छ, ल यो स्क्रिनसट गर्नु होला। अब हदम्याद र म्यादको विषयमा अब यसलाई अर्को छलफलमा अर्को सेसनमा फेरि म यो क्वेसन रिपिट हुँदाखेरि तपाईँहरूलाई बताउने छु है साथीहरू। यसलाई स्क्रिनसट गर्नु होला है।